फाइनेन्सको सबैभन्दा राम्रो यही हो जस्तो लाग्छ।
मार्केट चाहिँ ल मार्केट चाहिँ 5000 पुग्यो भने यसको यात्रा भनेको 4200सम्म जान सक्छ।
यो सरले भनेको कुरा सबै मिल्छ है।
यो रोहन सर, यो साइनमा किन सेल आयो यसरी एकचोटि हेरिदिनु त।
कुन चाहिँ रे?
आज के के भयो पैसा फाइनेन्स के के भयो आज सरले देखा ताण्डव देखाएको थियो त
साइन साइन साइन।
ए साइन चाहिँ किन के भएको भन्दाखेरि साइनमा चाहिँ आज साइन मात्रै होइन, धेरैवटा कम्पनीहरू चाहिँ आज फिनिसै पार्ने हिसाबले गएको रहेछ है।
सुरुमा सबै माथि उडेको थियो।
त्यो त रहेछ।
आज के के भयो फाइनेन्स भन्नु रोहन सर?
यो
हजुर एकदम ऊ हुनुहुन्छ, विज्ञ हुनुहुन्छ होइन, हाम्रो क्लब हाउसमा सबैलाई सिकाउनुहुन्छ। आज फाइनेन्स के भयो सर? मैले हिजो जिएफएल किन मिस गरेँ?
आज जस जसको पोर्टफोलियो ग्रिन छ त्यो भाग्यमानी हो, किन 164 कम्पनी रातो छ हेर्नुहोस्।
फाइनेन्स फाइनेन्स चाहिँ आज के भयो भन्दाखेरि फाइनेन्समा चाहिँ आज अलिकति राम्रो सेलिङ आयो है। अब सेलिङ आउँदाखेरि किन्नेहरूलाई चाहिँ बधाई छ।
मेरो साइनको भनिदिनु न।
बधाई छ भन्ने के भन्ने, अब मलाई चाहिँ यो अब चाहिँ यो फेरि पनि एकचोटि यो तल टेस्टै गर्न आउँछ जस्तो लाग्यो है यो 3300।
आमामा 2.55 बिलियन आएछ त फाइनेन्स आज।
अझै नै 100 पोइन्ट जति घट्ला जस्तो लाग्यो है।
आयो मजा।
फाइनेन्स सेक्टरमा चाहिँ अब भोलि पनि भोलि पर्सि पनि एउटा सानो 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 सेलिङ चाहिँ आउन सक्छ।
हिजो र अस्ति गर्दा त कति आइसक्यो? आमामा आमामा जनताहरू त उफ्री उफ्री खाएर रहेछ त्यसो भए आज हाई प्राइसमा।
यो बिचमा यो दाजु बिचमा बोल्नुभयो भने तपाईँलाई म पक्लक्कै पारिदिन्छु है। अब चाहिँ यहाँ कसैले यहाँ प्रश्न सोधिरहेको छ।
ल तपाईँ बोल्नु सकाएपछि सकाएपछि सकायो भन्नुहोस् है, सकाएपछि थाहा हुँदैन क्या तपाईँ सकाएको नसकाएको।
हस् ल ल। ए हुन्छ हुन्छ सर हुन्छ।
तपाईँलाई पनि त्यो बोल्न रहर रहेछ म जस्तै, धेरै बोल्नुहोस्।
होइन मलाई रहर भन्दा नि यहाँ प्रश्न राख्दैछ साथीहरूले, अनि साथीहरूले एन्सर पाउनु भएको छैन त्यो भएर।
लु मेरो पालो आयो क्या र। भनिदिनु त सर, साइनको के भएर रहेछ एकचोटि।
यो साइन एसएचआइएनई साइन चाहिँ आज एकदम राम्रो तरिकाले झऱ्यो है। अब यो साइनको चाहिँ के भयो एकचोटि मजाले हेरिदिन्छु ल। साइनको चाहिँ अब मैले आउने ठाउँ देखेको भनेको अब 705 रुपियाँ हो है, ए 507 रुपियाँ हो। 507 भन्दा तल गयो भने चाहिँ यसलाई फिनिस पारिदिनुहोस्, दायाँ बायाँ केही हेर्नु पर्दैन।
यो एकचोटि यसको 6 मन्थ 6 मन्थको होल्डिङ हेरिदिनु त एकचोटि सर।
त्यो होल्डिङ हेरेर केही हुनेवाला छैन सर, होल्डिङले केही गर्दैन। यस्तो होल्डिङहरू तपाईँ एउटा कम्पनीको हेर्नुहोस्, तपाईँ अचम्म पर्नुहुन्छ। सबै माथि टुप्पोमा खाएको छ, अनि अहिले चाहिँ लगभग लगभग 60% 70% तल कारोबार भइरहेछ। यो होल्डिङले केही फरक पर्दैन, यो चाहिँ देखाउने ठाउँ मात्रै हो यो
रोहन सर, आइसिएफसीको बारेमा यसो भन्नु न।
होल्डिङ। हजुर
आइसिएफसी अनि यो हजुरले भनेको के फाइनेन्स फेरि 3200को लागि चाहिँ रिक्वेस्ट गर्न आउँछ भन्न खोज्नु भयो कि कस्तो सर?
मलाई चाहिँ त्यही लाग्यो, अब 3200 भन्दा नि यो 3350सम्म चाहिँ आउँछ कि जस्तो लाग्छ है मलाई अब।
ए, आइसिएफसीको एकपल्ट हेर्नु त सर। म त अब आज मसँग जिएफसिएल पहिलेदेखि नै थियो। जिएफसिएल तल तपाईँको चाहिँ 695, के अरे 795 96तिर आउँदा मैले उठाएको आज होइन। अब त्यो तल आउँदाखेरि दिपन दाइले चाहिँ उठाउने नै भन्ने उद्देश्य हो जस्तो लाग्छ मलाई। अस्तिदेखि नै त्यही कुरा अलिकति जिएफसिएलमा इन्ट्री भयो जस्तो लाग्थ्यो मलाई। त्यो भएर आइसिएफसी पनि यसो हेर्नु त सर। आइसिएफसी जो 500तिरको डब्लुएसी छ, अनि म त चुप्प लाएर बसेको छु। के छ यो अवस्था, यसो हेर्नु त सर।
आइसिएफसी पनि अब ठिक छ, आइसिएफसी पनि आज राम्रै घट्या रहेछ है, 1.3% घट्या रहेछ। अनि यसले पनि अब फाइनेन्स सेक्टरले रिटेस्ट गर्दाखेरि चाहिँ 750देखि 718सम्मको बिचमा आउन सक्छ यो।
हस्, thank you, thank you.
A प्रोलाई त यार त्यो नेप्से स्वामीले तिमीहरू भुराभुरीको ल्याङ ल्याङ भनेर जानुभएछ त अनि भुराहरूको चुरीफुरी भनेर।
होइन होइन, अब मैले यहाँ नयाँ प्लेयरहरूको जन्म होस् भनेर मैले यस्तो उद्देश्यले चाहिँ एन्सर दिइरहेको छु आज। जस नेप्सेमा चाहिँ प्लेयरहरूको कमी भएको जस्तो मैले महसुस गरेँ। नयाँ नयाँ प्लेयरहरू चाहिँ को चाहिँ जन्म हुनु पऱ्यो। अब 3200, 3500, 4000, 5000मा चाहिँ नयाँ नयाँ प्लेयरहरूलाई चाहिँ छिराउनुपर्छ हामीले मार्केटमा।
रोहन सरले अब टार्गेट कति देख्नु भएको छ त नेप्सेको?
नेप्से मैले त अब 5500 जान्छ भन्छन्, मैले त 55,000 पुगोस् भन्ने इच्छा छ मेरो चाहिँ।
55,000 त पछि पुग्ला कि अहिलेलाई चाहिँ अब एक डेढ वर्षमा।
एक डेढ वर्षमा म हेरिदिन्छु है त। मैले आजसम्म त्यसरी एक डेढ वर्षको चाहिँ हेरेको थिएन, म आज ट्याक्कै हेरिदिन्छु।
ल, हुन्छ।
उम्, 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 190, 198।
एकुरेट नापिदिनु है सर, फेरि एकुरेट नापिदिनु, फेरि त तलमाथि पर्ला।
म एक्ज्याक्ट नै नापिदिन्छु, तपाईँहरू टेन्सन लिनु पर्दैन। यो आजसम्म मैले यो नेप्सेको टार्गेट अब कहिले पनि चेक गरेको थिएन, कसैले पनि सोधेको पनि थिएन कि मलाई फेरि, त्यो भएर मैले।
मैले सोधेँ नि त।
ल।
रोहन सरले टिपाइदिएको चारवटा स्क्रिप्ट मात्रै लिएर बसेको भए।
यो हो रहेछ है।
भन्नु त सर।
यो चाहिँ हो रहेछ, धेरैजनाले यो बोलेको टार्गेटहरू चाहिँ लगभग मिल्या रहेछ है। यो चाहिँ उहाँहरूले पनि नापेरै भने हो कि जसलाई यो 5537सम्म पुग्न सक्ने चाहिँ मैले देखेँ। 5537।
उम्, त्यही त 5500, कोही 5520, कोही 6000।
बिना करेक्सन हो सरहरू कि के हो? साथीहरू त करेक्सन भन्दैछन् त।
करेक्सन अब दिल्लीमा करेक्सनहरू त हुनसक्छ।
रोहन सर आजको आजको
बिना करेक्सन बिना करेक्सन त बुढीले खाना त भात त पस्किँदैन एउटा डायलगमा छिटो आइज यहाँ खानालाई भनेर भन्छ। अब तपाईँ करेक्सन नभइकन 5500 पुग्छ त?
रोहन सर, यो आजको करेक्सन चाहिँ अब के होला त? भोलि अलिअलि चाहिँ यसले कन्टिन्युटी पाउला अथवा चाहिँ पर्सि सन्डे चाहिँ ब्याक होला सर? मार्केट के देख्नुहुन्छ?
कन्टिन्युटी भयो भने त अब मार्केटको लागि धेरै राम्रो हो। यो धेरै बढिसकेको समय छ अहिले। यो मैले चाहिँ देखेको भनेको 2700 देखि 2650को बिचमा चाहिँ
रोहन सर, रोहन सर, छोड्नु त्यो त्यो कुरा नगरौँ, अब स्क्रिप्टको कुरा गरौँ होइन। पिएफएल र पिएफएल र एसएफसिएल कस्तो छ भनेर सोध्नु भएको छ एकजना तल सरले, एकचोटि भनिदिनु पर्यो।
आउनुपर्ने चाहिँ एकचोटि देखाएको छु मैले। अब पिएफएल र एसएफसिएलमा चाहिँ के छ भन्दाखेरि एसएफसिएल चाहिँ अब मैले एकदम राम्रो होल्ड गरेर फालेको स्टक हो यो है। अब एसएफसिएलमा चाहिँ मैले के देखेको छु भन्दाखेरि 635 रुपियाँसम्म चाहिँ यो आउन सक्छ अब 635।
सर, यो पिएफएलको पनि भनिदिनुहोस् न, के रहेछ?
हजुर।
पिएफएलको हजुर, पोखरा फाइनेन्सको।
पोखरा फाइनेन्स पनि राम्रो छ। पोखरा फाइनेन्स चाहिँ आजको यो रेट भनेको एकदमै राम्रो रेट हो। अब योबाट यहाँबाट झऱ्यो, भोलिको दिनमा चाहिँ यहाँबाट झऱ्यो भने चाहिँ 640 रुपियाँसम्म झर्न सक्छ।
रोहन सर, एकपल्ट त्यो जिबिएल हेरिदिनु नि सर एकपल्ट यसो।
हस्, धन्यवाद हजुर।
कुन चाहिँ?
GBL sir, GBL Green Venture.
यो पोखरा फाइनेन्स भोलि नै फर्किन नि सक्छ है सर, यो राम्रो जोनमा छ।
ए, thank you हजुर, thank you, thanks sir.
जिबिएल चाहिँ अस्तिको दिनमा सेल सिग्नल दिइसकेपछि अहिलेसम्म पनि कुनै बाई सिग्नल आएको छैन। लगभग लगभग यसले चाहिँ अब 585लाई चाहिँ म एकचोटि टेस्ट गर्छु भनेर बस्या हो कि जस्तो मलाई फिल भएको छ है।
हुन्छ, रोहन सर, नमस्कार है।
Okay sir, thank you.
Sir, यो एनएफएसलाई अलि लङ लङ रेन्जमा दाँजेर हेर्नु त कतिसम्म पुग्ने टार्गेट रहेछ?
एनएफएसको लङ टर्म टार्गेट चाहिँ है तपाईँलाई भनेपछि म हेरिदिन्छु है त। एनएफएस, यो एनएफएसको जुन यो र्याली छ नि, यो चाहिँ अहिलेसम्मकै यो एकदमै बुलिस र्याली हो। लगभग लगभग मलाई चाहिँ यो अब यहाँबाट टार्गेटहरू त मैले देखिनँ है सर, केही पनि टार्गेट देखिनँ ल। यो त यार यस्तो टार्गेट त आमामा आजसम्म पनि।
होइन, धर्की सरले धर्की सरले 5400 लेखिदिनु भयो तल।
हजुर।
5400 अरे। तल धर्के सर हुनुहुन्छ, 5400 अरे टार्गेट।
कसरी 5400 दिनु त यार यसलाई त? मैले 5400 पुग्यो भने त यो त 10,000 पुग्छ।
रोहन सर नमस्कार है।
एकैछिन ल, यो एनएफएसको त मैले चार्ट त बबालै देखेँ त।
रोहन सर, यो
यस्तो चार्ट आजसम्म मैले देखेको नि छैन ल। एकैछिन यहाँ हेर्छु ल, के भएको रहेछ।
यस्तो चार्ट त हेर्नुहोस्, दिनमा दुईपल्ट हेर्नुपर्छ, बिहान न बेलुका।
यो एनएफएसलाई अलि मजाले केलाएर हेर्नु सर है।
यसलाई हेर्नु ठाउँै छैन सर। यो त कस्तो तरिकाले यो त बौला पारमा गइसकेको रहेछ नि।
एकछिन एकछिन रोहन सर, यो एनएफएसमा खासै मैले फ्लोर सिट नहेरेको पनि धेरै भयो होइन। खासै फ्लोर सिटमा के भइरहेछ? जहिले पनि दुई दुई लाख किता भएको देख्छ, दुई लाख किता भएको भनेको के हो?
फ्लोर सिटमा दाइ होइन, दाइले किनिरहनु भएको छ। फ्लोर सिटमा अहिले नि दाइले खाइरहनु भएको छ। आज नि 52,000 किता खानु भएको छ, 28,000 मात्रै खानु।
होइन होइन, खाएको नखाएको भन्दा पनि दुई लाख किता जहिले पनि कारोबार भएको छ। त्यो कसले खाएको, कसले बेचेको, के गरेको त्यो? त्यत्रो हामीले त यस्तो नर्मल आँखाले हेर्दाखेरि त।
यो चाहिँ यो यो चाहिँ पब्लिकहरू यस्तो छ, यस्तो छ है। यो चाहिँ आज चाहिँ पब्लिकहरू तर्सेर 26,000 किता, 22,000 किता, 14,000 किता, अनि 14,000 किता र 10,000 किता फालेर रहेछ। तर त्यो कसले खाइदियो भन्दाखेरि 41ले खायो, 22ले खायो। त्यो भएको कारणले मार्केटमा चाहिँ अझै पनि हामी छौँ है, we are the real bull भनेर चाहिँ यिनीहरू हाम्रो दिपेन दाई बस्नु भएको छ। म चाहिँ ब्याड बुल हो।
यहाँ त रिटेलले पाएको होइन त? दुई लाख किता दिनदिनै दुई लाख किता कारोबार रिटेलले नपाएको किता हो। रिटेलहरूले किने आँट पनि गरेको छैन होला सायद।
रिटेलरले रिटेलरले किने होइन, यो चाहिँ अहिले चाहिँ अपरेटरले किनेको छ अहिले।
अनि कसले बेचेको त?
दिपेन दाइले अझै पनि यो एनएफएस उठाउनु भएको हो?
कसले कसले बेचेको त अपरेटरलाई?
हो, आज पनि उठाउनु भएको छ।
आज कति कारोबार भयो सर हाम्रो एनएफएसको?
अपरेटरलाई कसले बेचेको के, कसले बेचेको अपरेटरलाई?
कस्तो कसले बेच्यो? आफै बेच्यो नि। अब बेच्ने मान्छे नि थिएन, दाइले आफै बेच्नु।
आज धेर कारोबार भएको छैन। आज धेर कारोबार भएको छैन, जम्मा 2,13,000 किता मात्रै भएको।
अब प्राइस महँगो हुँदै गयो नि त।
नब्बेवटा
ल यो एउटा कुरा यो
90वटा ब्रोकरलाई अब दुई दुई हजार गऱ्यो भने पनि दुई दुई हजार किता एउटा ब्रोकरले किन्यो भने पनि सकियो भने सकियो, फिनिस।
ल अनि यहाँ सुन्नुहोस्, यो एकजना अश्वत्थामा डनजीले चाहिँ के भन्नुभयो भन्दाखेरि डिएचपिएल दिपेन दाईले उठाउनु भएको हो भन्नुभएको छ। दिपेन दाईले चाहिँ यस्तो कम्पनीहरू कहिले नि उठाउनुहुन्न। डिएचपिएल भनेको चाहिँ नेगेटिभ नेटवर्क भएको कम्पनी हो। एउटा राम्रो नियामक निकाय आयो भने चाहिँ यो डिलिस्ट हुनसक्छ।
रोहन सर, यो गुफलको विषयमा केही भनिदिनु न सर।
ल सिएफसिएलको डिमान्ड आयो। सिएफसिएल रोहन सर, सिएफसिएल।
यो एकजना सरले सोध्नुभयो एनएफएस नै डिलिस्ट हुन सक्छ हो भन्नुभएको छ। एनएफएस डिलिस्ट हुने चान्स छैन सर अहिले।
रोहन सर, गुफलको विषयमा केही भन्नु न।
होइन रोहन सर, मैले कुरा बुझिनँ के। मैले चाहिँ मेरो आँखाले मैले कुरै बुझिनँ क्या। यो यो त्यो चार दिन भयो एनएफएसमा लाख लाख किताब भएको हो होइन? लाख लाख किताब पनि धेरै नै लाख लाख किताब भएको। अन्त कसले बेचेको, कसले खाएको, कसले के गरेको त्यो मैले बुझिनँ क्या। यति नर्मल हिसाबले हेर्ने हो भने कसैले।
यस्तो हो, मैले तपाईँलाई भने त नि तर्सेको, यहाँ सुन्नुहोस्, तर्सेको रिटेलरहरूले चाहिँ फालिरहेछ, खाने चाहिँ हाम्रो अब दिपेन दाईको टिमले खाइरहेछ।
अनि त्यत्रो पैसा पैसामा अनि त्यो तलको अनि किनेको मान्छेको नाफा अनि त्यत्रो मजाले अपरेटरले अनि अहिले खाइरहेछ भनेको त मतलब त्यो अपरेटरले चाहिँ होइन कुनै पनि चिज मानुस् न होइन, 50% बढ्यो भने के अरे 1500को माल होइन लगभग 2000 पुग्यो। 2000 पुग्यो भनेपछि त ल अपरेटरले चाहिँ लाख किताबमा पनि मतलब अझ एक्स्ट्रा होइन एक लाख किताबमा अझै एक्स्ट्रा 500 रुपियाँ दिनु पऱ्यो। 500 रुपियाँमा लाख किताब भने कति हुन्छ भने त 5 करोड हो कि कति हुन्छ होइन? 5 करोड बढी हुन्छ। अनि अझै त्यो दुई लाख गऱ्यो भने कति हुन्छ? 10 करोड हुन्छ। अझै 8 करोड गऱ्यो भने कति हुन्छ?
यो म्याचिङ भइरहेको छ त्यहाँ मजाले फ्लोर सिट हेर्नु यार, तपाईँलाई मैले के भन्नै पर्दैन नि। पैसाको कुरै छैन यहाँ, कमिसन
पैसा
भनेपछि
ब्रोकर कमिसन तिरेर
तिर्नै पर्दैन,
रिटेलरहरूले जम्मा
मिलाइरहेको छ।
पैसा तिर्दैनन् के।
रोहन सर।
रिटेलरहरूले जम्मा सय सय किता किनेको छ। सय सय किता, पाँच पाँच सय किता मात्रै किनेको छ। त्यही बुझ्यो होइन?
यार तपाईँ यस्तो विज्ञ मान्छे भएर नि तपाईँले यो सानोतिनो कुरा नि मैले सिकाउनु पर्छ र भने हेर्नुहोस् मजाले, मजाले हेर्नुहोस्, फ्लोर सिट
मैले हेरेको छैन कि यो एनएफएस हेर्नै छोडेको हो कि मैले, त्यही भएर सोधेको।
अनि आधी आधी जति त म्याचिङै भएको छ नि।
मजाले हेर्नु। अनि हो, म्याचिङै भएको छ कि आइडिया होइन, अझ 90% नै म्याचिङ भएको छ जस्तो लाग्छ। यो रिटेलरले अलिअलि फालेको खाइरहनु भएको छ।
होइन, यो अब होइन, यो एउटा ब्रोकरमा त आधी जति म्याचिङ भएको छ, अब अर्को क्रस ब्रोकरहरूमा पनि हुनसक्छ।
मैले भन्नु खोजेको कुरा के भन्दा त्यत्रो छ लाख सात लाख होइन, छ लाख सात लाख किता निस्किँदाखेरि माथि खाने आँटै हुँदै हुँदैन नि।
नाइन्टी नाइन्टी पर्सेन्ट म्याचिङ छ ल।
त्यो म्याचिङै हो भनेर कन्फर्मै भइदियो कि अहिले आएर खाएको भनेको 500 किता 300 किता मात्रै रहेछ रिटेलर अहिलेसम्म।
होइन, फाल्ने मान्छे छैन, सप्लाई नै छैन क्या अहिले, सप्लाई नै छैन मार्केटमा, सप्लाई नै छैन।
होइन, खानु पर्यो नि त रिटेलले। रिटेलर आएर खाएकै छैन जस्तो देखियो कि।
रिटेलरले खाएको छैन, रिटेलरले चाहिँ अहिले खाँदैन, 5,000 पुगिसकेपछि खान्छ ल। 5,000 पुगिसकेपछि रिटेलरले नै खाने हो यो, अरूले खाने होइन यो।
योद्धा सर आउनुहुन्छ नि त होइन? योद्धा सर, ल म ठ्याक्कै म दिइहाल्छु।
त्यो टाइममा चाहिँ अनि नयाँ नयाँ प्लेयरहरूको जन्म हुन्छ भनेको थियो। अघि त्यो कसरी यो सर्किट लाउने भनेर सोध्नुभयो नि, उहाँहरूले चाहिँ खानुहुन्छ।
ए रोहन सर, एनएफएसको चाहिँ एभरेज सेल्स चाहिँ रहेछ तपाईँको जम्मा 1900, बाई चाहिँ 2100 रहेछ। अनि कसरी कसरी मिल्छ कुरो बुझिनँ मैले। कसरी हुन्छ त्यो? तल तल्लै फालिदिएको रहेछ त रिटेलर।
एनएफएसको हेर्छु कि म अरुण सर, म हेर्छु होइन एनएफएसको होइन, एक हप्तादेखिको कारोबार हेर्छु।
अनि अँ,
ब्रोकरहरूले चाहिँ मिनिमम कति किनेको रहेछ के, जस्तै पर ट्रान्जेक्सन कति किता किने रहेछ भनेर हेर्छु कि म एक हप्ताको। अनि त्यो ब्रोकरले चाहिँ लगभग 100 किता पर ट्रान्जेक्सन 10वटा, लगभग त्यसले चाहिँ 1000 किता मात्रै खाएको छ भनेर सबैभन्दा हाइएस्ट क्या हाइएस्ट एक हजार
अँ।
योद्धा सर, योद्धा सर, योद्धा सर, सरी फर that, तर अलिक बिस्तारै बोल्नुहोस् के।
मात्रै किता खाएको।
हजुरको त पुरै बाहिरै निकाल्नु होला जसरी बोल्नुहुन्छ। अलिक बिस्तारै, एकदम स्लो, सबैले एकदम
अनि
सरी सर।
अनि
यो
आत्तिएर
दिपेन्द्र
मन्त्रीजी
हडबडीमा नगर्नु।
सुन्नु न, जोस बाबु, सुन्नु सुन्नु, दिपेन्द्र सरले त आज अरू सबैलाई ए
तपाईँलाई मन्त्रीजी मन्त्रीजी तपाईँलाई तपाईँलाई बोल्नुको लागि भनेर म एउटा अर्को नयाँ रुम खोलिदिउँ।
सुन्नु सुन्नु, कुरा सुन्नु है, परेन परेन क्या।
ए, ठिक छ ठिक छ दाइ, दिपेन्द्र दाइलाई तानौँ ल।
दिपेन्द्र सरले आज रिटेलले खाओस् भनेर तल तल 1900मा छोडिदिएर आफूले चाहिँ बाइस 2100मा खानुभएछ त के कारण हो भने क्या? केटाहरूलाई यसो अलिअलि पसाउनु खोज्यो हो अलिअलि।
होइन, यस्तो हो, दाइले चाहिँ सबैलाई चाहिँ लगौँ भन्ने नै कुरा हो। दाइले चाहिँ सबैलाई सँगै लगौँ, पछि चाहिँ सबैले कमाओस् भन्ने चाहिँ दाइको पनि इच्छा हो।
दाइले चाहिँ अनि सबै तल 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 दिएको छ किन्नेलाई चाहिँ, अनि आफूले चाहिँ माथि ठुलो एमाउन्टमा किनेको छ।
यो पहिलेदेखि नै मैले यस्तो देखाएको छु है यो।
के हो यो कुरो?
म हेर्दैछु है यहाँ रोहन सर, एकछिन, यो मतलब एक हप्तादेखिको।
हाम्रा पोजिटिभ गुरुले भन्छन् अब यो बढाउनलाई नि माथि माथि खायो कि फोन आयो बुढाको।
यो यहाँ एकजना सरले चाहिँ भन्नुभयो है, यो के भन्छ, मन्त्री सरलाई चाहिँ रिभाइभ हानिदिनुहोस् प्लिज, एकजनाले मात्रै क्वेसन राखिरहनु भएको छ, हाम्रो क्वेसनको चाहिँ सम्बोधन भएन भनेर चाहिँ यहाँ एउटा मेसेज चाहिँ आएको छ।
यो एनएफएसको चार्ट मैले तल हालिदिन्छु है।
रोहनलाई जोशीको नि भने है, जोशीको नि।
हजुर।
एनएफएसको चार्ट म तल हालिदिन्छु।
माथि हाल्नु न, माथि, तल किन हाल्नु, माथि हाल्नु न।
हाल्यो हाल्यो।
माथि हालिदिनुहोस्, आउनुहोस्, तपाईँ टेन्सन लिनु पर्दैन।
रोहन दाइ सुन्नु न, अनि यो एनएफएसको यो 41 नम्बर ब्रोकरको एभरेज कस्ट कति परेको त्यो पनि एकछिन यसो हेर्नु मिल्छ भने हेर्नु पर्ला।
के हेर्ने रे, के हेर्ने?
2100 हो, 2100, आजको 2100।
एभरेज एभरेज कस्ट के दाइ? ओभरअल हुन्छ नि त्यो डुवाक।
Average cost. ल म हेरिदिन्छु है त एभरेज कस्ट।
आज चाहिँ तपाईँको 2100 परेको छ है आजकोमा चाहिँ। अनि बेच्न चाहिँ फेरि 1900मै बेचिदिएको छ। के हो के हो, कुरै बुझिएन।
होइन, त्यही त ओभरअल वाक कति रहेछ भनेर हेर्नु पर्यो सर।
ओभरअल त अब कति कति।
घुमन्त सर, हिजो हो कि अस्ति 1800मा बेचेको थियो नि होइन? अस्ति 14मा पनि किनेको थियो नि होइन? त्यस्तै हो। हिजो 19मा पनि किनेको होला नि त। त्यो आज बेच्यो होला तल। अब माथि किनेकोलाई चाहिँ माथि बेच्छन् होला पायो भने।
रोहन दाइले निकाल्दै हुनुहुन्छ।
हाम्रो मात्रै विश्लेषण हो कि तर पैसा छाप्ने त छापिसक्यो हजुरहरू विश्लेषण गर्दै बस्नुहोस् कि विश्लेषण मात्रै।
ल एभरेज प्राइस चाहिँ 2000.45 परेको छ है। 2000 परेको छ, 2000 रुपियाँ परेको छ एभरेज प्राइस आज।
अब
आजको एभरेज प्राइस है।
अब यो बिस्तारै डब्लुसिसी 1400 पुगाउँछन् क्या हो, होइन? लास्टमा दुई
1400 होइन, यो डब्लुएसिसी चाहिँ चाँडै नै यो 2500 3000 हुन्छ यो चाँडै नै।
हो, पुग्न सक्छ यस्तै जाने हो।
पोजिटिभ सर, यस्तो हेर्नु ऱ्यापिड हिजो हिजो तपाईँको लगभग लगभग 1700 चान्चुनको थियो है बिक्री। अनि आज तपाईँको 1900को बिक्री, 2100को खरिद, त्यस्तै छ क्या दिनै पछि। अनि वाक त बढेको होला नि भने क्या मैले पनि। के के भने तपाईँहरू के
र
हो।
ओली ओलीमा धनी हुने भए।
के भने के भने?
माथि सेलिङमा पनि यसो छ है, फेरि वाक बढ्यो भन्दैमा दाइको वाक बढ्ने होइन, आफ्नो आफ्नै सेलिङ आफैले खाइरहनु भएको छ, के वाक बढ्ला र? यो हिसाबमा देखाउनलाई मात्रै वाक बढ्ला।
रोहन सर, मैले हेरेँ होइन। रोहन सर।
आफ्नो सेल आफ्नो बाइक खानै मिल्दैन भन्ने सुन्थेँ दाइ मैले।
हजुर।
होइन, टिएमा फरक हुनु पर्यो नि।
ए दुईटा ब्रोकर, तिनवटा ब्रोकर, 10वटा ब्रोकर हुँदैन।
ए ए ए ए ए त्यसो त मिल्छ ल ल त्यसो भए।
रोहन सर।
आफ्नो आफ्नो त पाइएन।
रोहन सर, मैले यसो हेरेको होइन, लगभग कुनै पनि ब्रोकर म्याक्सिमम् किता खाएको भनेको चाहिँ होइन, त्यो हामीले चिनिरहेको परिचित ब्रोकर 41, 74, 22, अनि त्यो छोडेर हेर्दाखेरि चाहिँ अहिलेसम्म मैले एक हप्ताको त्यो ट्रान्जेक्सन हेरेको होइन, ट्रान्जेक्सन हेर्दाखेरि चाहिँ लगभग 3000 किता म्याक्सिमम् खाएर रहेछ क्या एउटा कुनै ब्रोकरले चाहिँ। चार हजार कुनै बेला 5000।
ल यो छोडिदिउँ है यो, अब यो धेरै एनालाइसिस नगरौँ। एनएफएसमा चाहिँ धेरै एनालाइसिस गर्नु पर्दैन। अब नयाँ मुर्गाहरू नआएसम्म चाहिँ यस्तै हो।
मुर्गा आउँछ फेरि नयाँ हाइमा लग्छन्। अब मुर्गा भेटाउँदै माथि जाँदै जाने हेर्नु लम्किँदै जान्छ।
होइन, मैले हेरेकै नरहेछु कि। हेर्नु न, ट्रान्जेक्सन कति भएर रहेछ भन्दाखेरि हेर्नु न एकचोटि, एउटा ब्रोकरको 3000 रहेछ म्याक्सिमम् होइन, अर्को ब्रोकरको 3000, दिनदिनै हेरेको रहेछु कि सबैभन्दा म्याक्सिममको त्यो देखाउँछ कि। अनि त्योभन्दा लोएस्ट त अब 500 600को के देखाउनु, त्यो मतलबै भएन।
ल यो छोडिदिउँ है, छोडिदिउँ, यो एनएफएसको कुरै नगरौँ। एनएफएस भनेको हाम्रो नेप्सेमा लिस्टेड सबैभन्दा खतरा कम्पनी हो, एकदमै मजाले बढेको र अझ पनि बढ्न सक्ने।
Thank you.
Rohan sir, Rohan sir, hello.
हजुर हजुर हजुर।
जस्तो हामीले यो एनएफएसको त कुरा गऱ्यौँ होइन, यसपछिको जस्तो हाम्रो एसएफसिएल होइन, अब यो अरू यो प्रोफेल होइन, जिएफसिएल, यिनीहरू चाहिँ अहिले तपाईँको के छ, आज चाहिँ घटेको देखियो अलिअलि, अब करेक्सनै भनौँ होइन। अब फेरि यिनीहरू चाहिँ ब्याक हुने सम्भावना कतिको छ?
कहाँ ब्याक हुने, माथि कि तल?
माथि माथि जाने।
माथि जाने चान्स त छ नि। अब एक्लै यो एनएफएसलाई मात्र लगेर कसरी बेच्न सकिन्छ त? सबैलाई पुऱ्याउँछ।
हो, त्यो त सबै त फेरि माथि त फर्किन पऱ्यो नि होइन र?
सबै हो, सबै यिनीहरू सबै नै माथि नगएसम्म यो एनएफएसमा नयाँ बायर आएन भने यो त अनि भ्याकुम क्रिएट भएको छ भनेर दाइले भन्नुभएको छ नि हो।
हजुर। हो हो, एकदम एकदम।
बायर पनि आएको छैन।
हो, भ्याक्युम होइन, भ्याक्युम क्रिएट गरेको एनएफएसले हो, दाइले होइन, एनएफएसले गरे हो
बायर त ल्याउनु पऱ्यो नि।
उम्,
फाइनेन्समा।
हस् हस् हस्।
स्पिड अफ लास्टमा जेएफएल पनि हेर्नु पर्यो त, जेएफएल जाने कि?
जानकी। यो एकजना सरले यो के भन्छ एनएफएसको चार्ट हालिदिनु भएको छ, मजाले हेर्नुहोस् है, मैले यहाँ हेरेँ। एनएफएस।
एनएफएस होइन त, जेएफएल जाने कि?
जेएफएल। जेएफएल पनि ठिक छ।
रोहन सर, एकचोटि त्यो नाडेपको हेरिदिनु पऱ्यो हजुर, त्यो माइक्रो फाइनेन्स।
नारेप झन् ठिक छ, ल राम्रो छ, नारेप पनि राम्रो छ।
कतिसम्म जाला सर यो लङ टर्मको लागि?
माथिको
हजुर।
1350सम्म जान सक्छ सर यो।
माथि सर?
अहिलेलाई 1350सम्म जान सक्छ।
ए, हस्, thank you sir.
यसले त के सबै पुरानो रेकर्डहरू पनि सबै ब्रेक गरे हो कि के हो यसले त?
हो।
हो रहेछ त नि, हो ठिक छ, यो पनि 1350सम्म जान सक्छ।
सर्ट टर्ममै जान्छ है सर?
सर्ट टर्म भनेको अब केही समयमा जाला, माइक्रो फाइनेन्समा मुभ आयो भने जाला।
ए हस् सर, हस्, thank you.
Roshan sir, profile हेरिदिनु न। टार्गेट कति होला यसको?
Progressive Finance PROFL। Progressive Finance आज पनि बढाएको छ के हो यसले त? वान डे आज पनि बढाएर रहेछ त नि। आम्मामा। आज सर्किटै हो कि हो यसको?
हो सर,
अँ, आज नि सर्किट, तिन दिन सर्किट भयो।
तिनवटा सर्किट भयो।
आम्मामा, यो चाहिँ अब यो प्रोग्रेसिभ फाइनेन्सलाई पनि अब यो के हो, यो एनएफएसको तरिकाले लानु खोजेको हो कि हो? एकैछिन ल म हेर्छु।
खै यसो। हस्।
Progressive finance. यो मेरो लागि चाहिँ यो आज टार्गेट हिट भयो है, ठ्याक्कै टार्गेट हिट भएर रहेछ आज। अब भोलिबाट सेलिङ आउन सक्छ। अब सेलिङ आयो भने चाहिँ एकचोटि हेर्नु न, छ भने चाहिँ होल्डै गर्नुहोस् यो। अब यस्तो बढाएको छ यार। आम्मामा।
रोहन सर, यो गुफल हेरौँ न हजुर, यो 27 गते प्रमोटर खुल्छ भन्दा भन्दै कारोबार हिजो र आज असाध्यै भएको छ।
ओहो, ल जिएफएल पनि राम्रो भइसक्यो। अब यो रेजिस्टेन्स जोनमा छ है, अब भोलि गएर नकिन्नुहोस्।
हो।
हो, भोलि नकिन्नुहोस् छैन भने चाहिँ।
आज मजाले खाएर माथि लगेको छु ल।
तर सरहरूलाई क्या खुद खेलाडीले नै म हरेक फाइनेन्स हजारमाथि पुऱ्याउँछु भनेर त्यति साथ अब होइन लिएर हिँड्नु भएको छ होइन उहाँले। अनि यहाँ चाहिँ अब टार्गेट सोधेर चाहिँ अब के मनको सन्तुष्टिको लागि सोध्नु भएको कि साँच्चै तपाईँहरूलाई यो चाहिँ अलि अचम्म लागिरहेको छ कि मलाई।
यो चाहिँ मनको सन्तुष्टि नै हो। अब दाइले चाहिँ आफै आएर बोलिरहनु भएको छ, मैले 5,000देखि 10,000।
मनको सन्तुष्टि नि हामी।
यो रोहन सर, यो एकपटक सिएफसिएल हेरौँ त।
त्यो भन्दा भन्दै पनि यसो क्यान्डल हेर्दाखेरि मान्छेलाई।
यो यस्तो खास चाहिँ यो फाइनेन्सको कुरा चाहिँ दिपेन दाइले भनेअनुसार सबै फाइनेन्स हजार माथि हो भन्दा नि हुने हो खास है। अब यो टेक्निकल सिग्नल हेरेर कामै गर्दैन अहिले के।
सिएफसिएल हेरौँ न।
सेभ सेल पनि ठिक छ।
के बताउँछ त्यसले?
अब अहिले त जुन चार्ट हेऱ्यो नि बुलिसै छ त अनि।
1000 रुपियाँसम्म पुग्न सक्ने हो।
टार्गेट म हेरिदिन्छु है त यसको।
खै एकपटक हेर्नुहोस् त।
रो- रोहन सर, रोहन सर, अब के होला त यो फाइनेन्स त? अब हिजो दुई अर्बको समथिङ आएको थियो, अस्ति पनि त्यस्तै एक अर्ब समथिङ आएको थियो।
हजुर।
अब आइतबार सोमबार त के मजाले एकछिन रमाइलो हेर्न पाइन्छ कि पाइँदैन रोहन सर? बढ्ने त माथि नै हो।
मजाले हेर्न पाइन्छ फाइनेन्समा हरेक दिन रमाइलो।
म त त्यही रमाइलोमा यसो हेरेर चाहिँ भोलि पछि नयाँ फ्रेस इन्ट्री गर्छु।
हेलो।
ए अँ, आइतबार सोमबार पो इन्ट्री हान्ने हो तपाईँ फाइनेन्समा?
यस्तो हो, इन्ट्री इन्ट्री हो कि के हुन्छ अब थाहा हुन्छ त्यतिखेर। अलिकति स्टकहरू सेलेक्सन गरेर हे गर्ने हो। अब मानुस् न, फाइनेन्स सेक्टरमा त अब अब हिजो अस्तिको त कति मान्छेहरूले सर्किट लेभलमा खाएका छन्।
ल यो सिएफसिएलमा चाहिँ मैले फेरि पनि भने है, यो चाहिँ फाइनेन्स सेक्टरले चाहिँ हाम्रो अल टाइम हाई ब्रेक गरिसक्यो, तर हाम्रो सिएफसिएलले चाहिँ अल टाइम हाई ब्रेक गरेको छैन। त्यो भएको कारणले अझै नै सेफ छ जस्तो लाग्छ मलाई चाहिँ।
तल आयो कतिसम्म किन्न पाइन्छ होला सर?
तल।
तल कति झर्ने हो, माथि कति चढ्ने हो, त्यो हेर्नु त।
अब म्याच चढ्ने भनेको त अब अहिले अल टाइम हाई पनि ब्रेक भएको छैन। अब के भन्नु पर्यो र है यसमा चाहिँ all time high ब्रेक भएको छैन।
all time high कति रहेछ यसको सिएफसिएलको?
सिएफसिएलको अल टाइम हाई भनेको चाहिँ यो 750 भनौँ न, 755।
ए ए ए।
क्लोजिङ त सात सय
मा।
732 यहाँ रहेछ। ल 750 भनौँ न ल अहिलेलाई। अहिले त 675 मात्रै छ नि त नि।
हजुर हजुर, माथि जाने सम्भावना चाहिँ छ।
सम्भावना छ। अब एनएफएस गएको हिसाबले हरेक फाइनेन्सलाई नतानिकन एनएफएस एक्लै जान सक्दैन।
सिएफसी 640 45सम्म त पाइएला नि होइन सर?
भोलि।
होइन, अब सन्डे मन्डेतिर।
640सम्म आउन सक्छ। 640भन्दा मुनि जान थाल्यो भने त रिस्की नै हो नि फेरि।
छैन, त्यसमा रिस्की छैन जस्तो लाग्छ मलाई। मैले हुन त आज बेचेको माथि नै होइन, मसँग नि थियो, मसँग मैले बेचेको। म फेरि इन्ट्री चाहिँ म त्यो चाहिँ छोड्दिनँ, किता चाहिँ छोड्दिनँ। यदि मैले बेचेको भन्दा माथि गयो भने म अझै समाउँथेँ, त्यसमा चाहिँ ढुक्कै थिएँ म।
एप्रिल सर, मैले त
145।
ठिक छ।
जिएफसिएल पनि फेरि माथि माथि नै खाएर लगेँ। तर मलाई त्यो टाइम चाहिँ होल्डिङ गरिनँ कि
हो होइन।
त्यो आफ्नो ऊ हुन्छ क्या, बेचे पनि माथि गए पनि किन्नलाई चाहिँ त्यो अब आफूमा कतिको ऊ छ भन्ने कुरा हो क्या। अब ब्रोकरले अब हेर्नु न, सिएफसिएलको ब्रोकर अब आज पनि सबै त्यो उठाएको ब्रोकरहरू सब हाम्रो महाराजाकै हो, खाइ नै रहेको छ। अब मैले दिएको किताब पनि ब्रोकरकै अब उसबाट खाएको छ भनेपछि अब महाराजाले अझै पनि किता उठाइ नै रहेको छ त्यसमा।
यो खास त फाइनेन्सको त यो टेक्निकल सिग्नल केही हेर्नै पर्दैन कि दिपेन दाईलाई सोद्धा हुन्छ, दिपेन दाई अब यो के गर्ने भनेर लाइन लाग्ने, बेलुका आउनुहोस्।
त्यही त।
त्यही हो।
तर एकचोटि चाहिँ त्यो दिपेन्द्र सरले एन्सर दिएको चाहिँ रेकर्ड गरेर राखेर त्यही सुनाइदिनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
यो यो रोहन सर, यो गुफललाई महाराजाले पछि उडाउने भनेको थियो, जनताले पहिल्यै उडाइदियो।
अँ, त्यही गर्दा नि हुन्छ बरु युट्युबमा है। हजुर।
अब के बुढाले ठेलेर तल ल्याउने भयो क्या हो?
ल्याउँदैन, ल्याउँदैन, अब यो
ल्याउँदैनन्।
ल्याउँदैन दाइ, दाइलाई यही जिएफएल नै चाहिन्छ।
फेरि बुढाले गुफल खेल्न नपाउने भयो त, अरूले नै उडाएर लग्यो त्यसलाई त ननस्टप।
अँ, हो, जिएफएल नै चाहिन्छ भन्ने हुँदैन।
जिएफएल अब नखेल्ने भयो।
रोहन सर, एकचोटि हात हेरौँ न हजुर।
जिएफएल त अरूको कब्जामा गयो।
ल है, अब हाथवे इन्भेस्टमेन्टको बारेमा चाहिँ मैले हेरिदिएँ है।
हजुर।
एचएटिएचवाई हात्ती। हाथवे इन्भेस्टमेन्ट चाहिँ एकदमै राम्रो बुलिस मोडमा गइसकेको छ है। तपाईँहरूसँग छ भने चाहिँ अब यसलाई चाहिँ
आज 1700मा बेचे मान्छेले सर, लास्टमा 1600 1575सम्म खाए, बेच्न
क्लोजिङ।
यो
होइन यो
सकिएन, त्यही भएर।
उता झार्नु पर्ने थियो बालुवाखानी।
होइन, यस्तो हो, यसमा चाहिँ यो 1570 रुपियाँसम्म आज पनि आएको छ नि।
तपाईँको नम्बर छ ई सेवा छोडिदिनु, म एकैछिनमा तपाईँलाई पैसा सेन्ड गर्न लगाइहाल्छु ल।
कस्तो मेरो?
यहाँ लेखिदिनुहोस् त।
हजुर रोहन सर।
मलाई पर्दैन सर, मलाई पैसा पर्दैन। तपाईँले चाहिँ अनाथ आश्रममा चाहिँ दान गरिदिनुहोस् सर, मलाई पर्दैन।
कति हो यसको? 2500।
रोहन सर, आइएलबिएस हेरिदिनु न।
यो आइएलबिएस एकैछिन ल, एउटा कल।
एकजना सरले कसले लेख्नु भएको रहेछ, सिएफसिएल त तल अब आएको आयो डाम्ना हो, हिजो र आज किन्ने मौका थियो अघि भन्नुभएको रहेछ। होइन होइन, त्यस्तो मार्केटमा फेरि अब नेप्सेमा अलिकति करेक्सनको सम्भावना देखि नै रहेको छ। नेप्सेमा करेक्सन आउँदाखेरिमा फाइनेन्समा पनि अब आज किन्यो खातामा आउँदासम्म 20 अब 15-20% नाफा भइराखेको छ। नाफा बुक गर्नेहरूले बुकिङ चल्यो भने त अब त्यहाँनिर चाहिँ त्यहाँ पनि करेक्सन देखिन सक्ने हुन्छ क्या। त्यही भएर अलिकति तल पनि फाइनेन्सहरू।
एप्पल सर, यस्तो पनि हो नि, फाइनेन्स सेक्टर चाहिँ होइन लम्के लम्के घोडा लम्के जस्तै गरेर लम्के लम्के 35% बढिसक्यो। मलाई त्यो थाहा छैन कुन लेभलबाट 35% बढायो कि 40% बढायो। 12-15 दिन त हरियो क्यान्डल बन्दै बन्दै गयो। हिजो पनि 6%, हिजो कति 7% 8% हान्यो कि के हान्यो, अस्ति 6% हान्यो। अनि अब फाइनेन्स त एउटा लेभलमा गएपछि त्योभन्दा पनि माथिको माथि लम्के लम्के गर्छ पनि सक्छ। तर नर्मली हामीले जति प्राइस माथि जाँदै गर्छ एउटा खालको हाम्रो नर्मल एक्सपेक्टेसन हुन्छ नि, यो चाहिँ लम्के लम्के गरेछ होइन, 15-16 दिन 40% पनि यही सेक्टरले नै गेन गरेको छ, 40%भन्दा बढी हो कि 35%। मैले हेर्छु है कति पर्सेन्ट गेन गरेको छ, मैले अलिकति बढी नै भने 25% होला सायद होइन।
होइन, भूमिका नबाँधिकन चुरो कुरो फ्याट फ्याट्ट भन्दा हुन्छ, हामी बुझ्छौँ, छोडिदिनुहोस् अब छोडिदिनु।
म भन्दैछु।
64 नम्बर ब्रोकर चाहिँ दह्रै छ है, दह्रै।
ल 37 भयो भने 37 38% गेन हान्यो। कतिवटा क्यान्डलमा भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 13वटा क्यान्डलमा 37% फाइनेन्स बढिसक्यो, 37% सेक्टर अहिलेसम्म लम्क्या लम्के छ। अनि मैले चाहिँ अलिकति के भन्नु खोजेँ भन्दाखेरि अब यति लम्किसक्यो, यति माथि बढिसक्यो, नर्मल पनि मान्छेहरूको खातामा भएको सेयर कसैले किनेको थिए भने अलिकति राम्रै दाममा राम्रो प्रफिट छ के। अब त्यो मान्छेहरू अब हामी जस्तै हो भने त होइन, अब कोही कोही मान्छेहरू नबेच्ने पनि हुन्छन् होइन, तर नर्मल हामी जस्तो हो भने त बेच्छन् के। त्यो एउटा खालको चाहिँ एक्सपेक्टेसन राख्नै पर्छ। तिनीहरूले चाहिँ आफ्नो बजारमा आएको नाफा चाहिँ सुरक्षित गर्न पनि सक्छन् क्या, प्रफिट बुकिङ फाइनेन्समा। त्यही भएर चाहिँ हिजो पनि त्यस्तो मतलब मान्छेहरूले खाएको थिए, हाई प्राइसमा खायो हिजो चाहिँ, अस्ति पनि हाई प्राइसमा खायो। अस्ति हाई प्राइसमा खाने मान्छेलाई फाइदै छ अब, तर अब आइतबार आउँदाखेरि चाहिँ धेरै मान्छेहरूको प्रफिट बुकिङ हुनसक्छ क्या। त्यही भन्नु खोजेँ मैले।
होइन, आज आज हेर्नु न सर, आज त्यति 3-4% बढिसकेको फाइनेन्स नेप्सेमा करेक्सन आएपछि कसरी अब फाइनेन्समा नि करेक्सन अन्तिमसम्म रातै थियो नि, पछि आएर त्यो अब अब एक दुईवटाले अब दुई चारवटा सर्किट लगाएपछि हरियो भएको त त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा कारोबारमा आज रातै थियो क्या फाइनेन्स अन्तिमतिर। त्यो कारणले नेप्सेमा करेक्सन देखियो भने अब होला नेप्से अहिले हाम्रो मानसिकता कस्तो छ भने नेप्सेमा रातो भन्दा चाहिँ फाइनेन्स सेक्टर अब हरियो हुन्छ भनेर हामी गएर उफ्री उफ्री त किनिरहेछौँ। तर पनि अब यति साह्रो प्रफिट बुकिङहरू चलिरहेको बेला चाहिँ चल्यो भने यदि नेप्सेमा नि त्यो करेक्सनको देखियो भने चाहिँ फाइनेन्समा नि त्यति साह्रो चाहिँ अब महाराजाले नि होल्ड गर्न सक्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई पनि।
सधैँ त्यस्तो।
मार्केटमा अब
यो हाउ कुरा नगर्नु है।
म अझ एउटा कुरा चाहिँ के के थप्छु
टेक्निकल
यो हाउ कुरा नगर्नु।
भन्दाखेरि
यो कसले कसले बोल्यो है?
हुन
यो होल्ड गर्न न यो होल्ड गर्न नसक्ने भएको भए अहिले यो लेभलमा झ्याम्की झ्याम खाँदैन थियो होला।
मैले अब
केही न केही सूचना।
होइन, होल्ड भन्नाले अरूको अरूको मैले महाराजाले आफ्नो किता त होल्ड गर्नुहुन्छ कि, तर अरूको अब प्रफिट बुकिङ चल्न थाल्यो भने त सबै खान त सक्नुहुन्न नि त उहाँले त बाई अर्डर देखाइदिए। अब हामी जस्तोहरूलाई अब माथि माथि अहिले हेर्नु नि तपाईँहरू अरूहरूमा हामीले गर्दा प्राइसहरू बढिरहेको पनि छ, अनि महाराजाले त बाई अर्डर देखाइदिने अनि त्यो माथि माथिको किता ह्यान्ड सिफ्ट हुँदै हामीले खाएको हो क्या। हामीले भन्दा अब हामी सबैजनाले खायौँ क्या। अनि त्यसरी गर्दा गर्दै प्राइस उडेको छ क्या कतिपय स्टकहरू।
सर यस्तो हो कि अप्रिल सर, अब तल किने प्राइस अस्ति अस्ति 35% इन्डेक्स बढ्नुभन्दा अगाडि के फाइनेन्सको जुनले मैले 13वटा 14 क्यान्डल अगाडिको त्यो मान्छेहरू भनेको अलिकति स्योर्ड लगानी गर्दा हो क्या।
यो भ्याक्युम चाहिँ।
तिनीहरूले चाहिँ अलिकति लगानी गरेर चाहिँ म पछि राम्रै नाफा खान्छु, अलिक ढिलो खान्छु भन्ने खालको त्यो वेटिङ गर्छु भन्ने तलको मान्छेहरू हो क्या। अस्ति धेरै अगाडि 15 दिन अगाडि खाने फाइनेन्सहरू अब हिजो अस्ति खाने मतलब मान्छेहरू त के भन्दाखेरि म किन्छु, खातामा आयो भने बेच्छु भन्ने टाइपले स्पेकुलेसन गरेको मान्छेहरू क्या हिजो होइन अस्ति अनि आज फाइनेन्समा छिर्ने मान्छेहरू चाहिँ। अनि त्यो मान्छेहरूको बिहेभियर, स्पेकुलेटरको बिहेभियर देखिँदैन पर्सि आइतबार सन्डे मन्डे। मैले त्यो भन्नु खोजेको हो क्या।
के अरे फाइदा भयो, हामीले कमायो त 100 रुपियाँ, के चाहियो के। बिएफसीमा 100 रुपियाँ आइसक्यो ड्याङडुङ 120।
मेरो मेरो खातामा आएको छ नि त पैसा सर, मैले किनेको त अस्ति त्यो।
मेरो एक दिन एक दिन पहिलेको दिइसकेँ, अब अर्को भोलि आउँछ, आज साँझ आउँछ, त्यो आइतबार दिन।
हो, आज आउँछ मेरो, आज आउँछ। त्यो बढेछ मेरो बिएफसी, मलाई थाहै छैन।
यस्तो हो कि यस्तो दिपेन दाईले किनिरहनु भएको मात्रै छैन, होल्ड मात्रै गर्नुभएको छैन।
बढेछ बिएफसी।
दिपेन दाईले दैनिक बेच्नु पनि हुन्छ, माथि पनि लानुहुन्छ के।
बेच्ने किन्ने दुवै भइरहेछ।
सधैँ बेच्नुहुन्छ अनि माथि लानुहुन्छ, बेच्नुहुन्छ, बेच्न नबेचिकन त कहाँ लान सक्नुहुन्छ र? जुन दिपेन दाईको कन्फिडेन्स छ, त्यो त्यो कन्फिडेन्स अनुसार एनएफएस दुई दुई हजार माथि गइसक्यो होइन। अब जुन चारवटा स्टक छन् त्यो चाहिँ हजार त नर्मल्ली जान्छ कि त्यसमा डाउटै छैन होइन। त्यो कन्फिडेन्स हुन्छ कि मान्छेको एउटा जुन कन्फिडेन्स छ, जसले साथ दिएको छ, जुन
आ।
किरण सर, किरण सर तपाईँले।
लगानीकर्ताले सबले कमाइरहेको छन्, प्रफिट बुक गर्नेले पनि कमाइरहेछ, हामीले पनि कमाइरहेछौँ होइन। त्यस कारण हजार पनि नर्मल्ली जान्छ
रमाइलो छ।
लास्टमा बुझ्नु को हो त
होइन।
पैसा छापिरहेछन् मान्छेले, रमाइलो भइरहेछ
सर?
सबैले छापिरहेछ, सबले कमाएको छ, बेच्ने मन लागेकोले बेचिरहेछ।
आजको बजार।
दिपेन दाले किन्ने तल किनिदिनु बस्नु भएको छ, माथि बेचिदिनु बस्नु भएको छ, बेच्नेले बेच्छ भनेको छ, दैनिक कमाइरहेछ। हिजो कमायो, प्रफिट बुक गरेको छ, आज पनि प्रफिट बुक भएको छ।
यो 64 नम्बर ब्रोकर चाहिँ को रहेछ हौ?
किन्दै नकिनेको पनि छैन, बेच्दै नबेचेको पनि छैन कि हरेक दिन किनबेच भइरहेछ।
चौ किरण सर, यो 64 नम्बर ब्रोकर चाहिँ को रहेछ?
यो माथि नै लम्किन्छ कि यो कुरामा चाहिँ।
यो धेरै स्मार्ट छ हौ। यो हरेक स्टक डबल ट्रिपल बनाउँछ, बेच्छ, हिँडिदिन्छ जता पनि।
होइन होइन उसले बेचिदिन्छ, अर्कोले किनिदिन्छ।
हो हो,
यो त यस्तै हो कि बुल मार्केटमा।
यस्तो हो कि किरण सर।
अब हिजो एनएफएस हजारमा बेच्ने पनि पछुतायो, 1500मा बेच्ने पनि पछुतायो, 1800मा बेच्ने पनि पछुतायो होइन।
गजब स्मार्ट छ क्या यो।
अब 2000मा बेच्ने पनि पछुताउने नै हो होइन। दिपेन दाईको जुन रफ्तार छ, जुन प्लानिङ छ, त्यो अनुसार लानुहुन्छ होइन।
यस्तो हेर्नुहोस्, अस्ति अस्ति तपाईँको केडिएललाई बुम।
बोलीमा दम छ नि, दिपेन दाईको बोलीमा दम छ, दम अनुसार हामी पछि लाग्छौँ, हामीले पनि मजाले कमाइरहेछौँ कि।
यस्तो हो कि यस्तो हो कि किरण सर, ए दिपेन्द्र दाले लगेको नभन्नु न। दिपेन्द्र दाले लगे होइन कि दिपेन्द्र दाले हामीमा चाहिँ विश्वास सिर्जना गरेको कारणले चाहिँ
कन्फिडेन्स बिल्ड गराइदियो हो क्या।
लाने त यस्तो हो साथ, यस्तो हो, लाने त एउटा व्यक्तिले मात्रै लाँदैन, तर लिडरसिप त हो नि, दिपेन दाईको लिडरसिप त हो नि।
हामीले चाहिँ कन्फिडेन्टले गरेर लग्यो।
त्यो हो, लिडरसिप हो।
अगाडि दिपेन दाई दौडेर पछि ला त हो नि हामी।
फेरि
अनि
ओ एनएफएस चाहिँ दिपेन्द्र
सर्किट लगाइदिने त
अर्को कुरा
सरले लानुभयो है।
हामीहरू हो नि त। नेपाल फाइनेन्समा चाहिँ उहाँले लगा होला, अरूमा त हामीले लगाइदियौँ त दुनियाँ।
सुन्नु।
होइन, हामीले हामीले पनि हो, हामीले मात्र त कहाँ सक्थ्यौँ र, हामीले पनि हो साथ दिया हो।
हो, कुरो चाहिँ यो हो। नेपाल फाइनान्स।
साथ भन्नाले हामी पनि हाम्रै फाइदाको लागि हिँडेका छौँ होइन। हामी हामी पनि कमाउनै हिँडेका छौँ। अब दिपेन दाई पनि कमाउनै हिँड्नु भएको छ, हामीलाई कमाइदिन मात्रै होइन, लिडरसिप गर्नुभएको छ। जुन जुन कुरा एउटा लिडरसिपले बोलेको छ त्यो कुरा पुरा गर्नुभएको छ कि 2000 एनएफएस पुग्यो त। कसैले सोचेको थियो हिजो? हामीले मैले पनि सोचेको थिइनँ। दिपेन दाई बोल्नुभयो, आफ्नो नाफाको लागि बोल्नुभयो भनेको थिएँ।
अँ, तर झुक्क्या।
तर म मैले पनि मैले पनि सोचेको थिइनँ कि दिपेन दाईले 2000 एनएफएस पुऱ्याउनुहुन्छ भन्ने।
तर सबैले जियुएफएल 2000 पुग्छ पहिले सोचिरहेको थियो होइन, तर जियुएफएल अहिले पनि तलै छ।
हो। होइन, दिपेन दाईले त भन्नुभएको थिएन नि जियुएफएल पुऱ्याउँछु भनेर। एनएफएस यो पुलमा अगाडि लान्छु 2000 त नर्मल्ली पुग्यो होइन, हामीले सोचेकै थिएनौँ। अब 5000 भन्नुभएको छ, त्यो पनि पुग्ला सायद। उहाँको जुन कन्फिडेन्स छ, जुन कन्फिडेन्स साथ बोल्नु भएको छ, यत्रो टिमलाई एउटा हाँक्नु भएको छ नि त। त्यो त्यो उहाँ घाटा खानलाई होइन, हामी सँगसँगै जाँदा नयाँ अरू मान्छे धेरै आउँछन् कि नयाँ अरू मान्छे धेरै आउँछन्। एनएफएस मैले आज 50 किता किनेँ हेर्नु होइन, मलाई मनले मानेन, आज पनि थपिदिएँ। धेरै त आँट गर्न सकिनँ, 50 किता आज पनि थपेँ। मैले दिनको 20 किता, 10 किता, 30 किता हरेक दिन किन्दै गएको छु कि होइन, जहाँसम्म पुग्ला माइनस सर्किट लाग्यो भने बेचौँला, युटर्न लिन थाल्यो भने बेचौँला भनेर।
अब त।
त्यो एउटा कति 1850मा आएको थियो, त्यो बेला मैले पनि उठाइदिइहालेँ। अब यस्तो हुन्छ कि एउटा कन्फिडेन्स हो नि त, विश्वास ट्रस्ट हो कि दिपेन दाईमा जुन विश्वास एउटा ट्रस्ट छ त्यो त्यो यो कमाउनु त अरू सेक्टरबाट पनि धेरै कमाइयो, दिपेन दाईबाट विश्वास चाहिँ मजाले विश्वास कमाइयो क्या।
जय शम्भो।
अब
जय जय श्रीराम।
जय श्रीराम भएछ। ल ल है, सबैले पैसा छापेछन्।
ए, पैसा पैसा एउटा कुरा भन्नु न पैसा।
अब अब छापेको पैसालाई केयरफुली बचाएर पनि राख्न जान्नुपर्छ है।
पैसा सर, ए अस्तिको त्यो 800 900को लेभलमा होइन, क्लब हाउसमा एक तरिकाको हुन्छ नि, एनएफएसको टिकट लिउँ नेपाल घुम्न जाउँ भन्दै होइन, रुम चलिरहेको थियो होइन, के नेपाल घुम्न जाउँ अनि नेपालको टिकट काटौँ नेपाल घुम्न जाउँ होइन, पोखरा हामी घुमिसक्यो भन्ने कुराहरू गर्दाखेरि यदि त्यतिखेर मान्छेहरूले किनेको भए के हुन्थ्यो पैसा मजाले त्यो अलिकति त्यो 2000 पुग्दैन थियो है।
अब यस्तो छ, अब नेपाल फाइनेन्स बेचेर अब युएस घुम्न जाने, अब त त्यस्तो गजबको पैसा आउँछ नि त।
होइन, मलाई एउटा चाहिँ कुरा के भने अब फाइनेन्स ल दिपेन्द्र सरले एनएफएस ल 5000 पुऱ्याउनु भयो, उहाँले एउटा लेभलमा अब एक्जिट गर्नुभयो। त्यसपछि त्यो अब झऱ्यो भने त्यसमा बायर चाहिँ पाइन्छ कि पाइँदैन होला कि? अब त्यो माथितिर गएर किन्नेहरूले चाहिँ अब त्यो कतिमा चाहिँ आएर बेच्नु पाउला क्या? जस्तो कसैलाई अलिकति।
त्यो यस्तो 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 सुन्नु न, उहाँ घरघुरुको 5000 पुरा सर सुरु सर्किटका सर्किट माइनस सर्किटका सर्किट निस्किने होइन के।
माथि।
जुन लेभलमा पुगेपछि स्टेबल हुन्छ के, त्यहाँ नयाँ नयाँ मान्छेहरू जान्छन्, घट्नै दिँदैनन् नि। हेर्नु आरबिसिएल अहिले 18,000मा रोकिन्छ नि त होइन, 18,000 17,000मा रोकिन्छ। यस्ता धेरै स्टकहरू छन् नि त, बिबिसी।
होइन, फन्डामेन्टली आधारमा पनि अब एनएफएसमा गएर अब त्यहाँ त एकदम फास्ट ट्रेडर नै छिर्ने हो। अब जस्तै अब दिपेन्द्र सरले ल म एक्जिट, अब दिपेन्द्र सरले भनिदिनु नि हुन्छ क्या, म एक्जिट भएँ, अब तपाईँहरू पनि अब उ गर्नु, अब धेरै स्क्रिप्टहरूमा उहाँले त्यो भनिदिनुहुन्छ।
मलाई लाग्छ दिपेन्द्र सर एकैचोटि पुरै 100% एक्जिट हुनुहुन्न कि खेल्नुहुन्छ, तल आउँछ फेरि माथि लानुहुन्छ, तल आउँछ फेरि माथि लानुहुन्छ।
होइन, उहाँले नि त कमाउने, उहाँले अब जस्तै बेच्नलाई नै उहाँले त्यो बढाउने हो, उहाँले बेच्ने नै हो, एउटा लेभलमा गएर बेच्ने नै हो। ल तपाईँहरूले कमाउनु नि त भनेर त होइन पक्कै नि एउटा।
एकछिन एकछिन एकछिन।
ल भन्नुहोस् मन्त्री सर।
एप्रिल सर, आरबिसिएल भनेको जम्मा 3 लाख किता हो होइन? 3 लाख किता 20,000, 3,20,000 कितामा चाहिँ हामीले चाहिँ जियुएफएल चाहिँ के अरे यो अर्को एनएफएसको कुरा हामी जुन चाहिँ 33 लाख समथिङ हो कि कति 32 लाख समथिङ छ होइन किरण सर? यस्तो हो, अब हामीले अब कुनै कुरा काटेको हामीले एउटा लोजिकल।
यस्तो किताको मात्रै कुरा भएन होइन, किताको मात्रै कुरा भएन, कुन स्टकमा खेलाडी लागेको छ भन्ने कुरा हुन्छ होइन, त्यसमा भर पर्छ के। अब दिपेन सरले फाइनेन्स सेक्टर टोटल्ली छोडेर पनि जानुहुन्न, किन उहाँ एउटा ब्रान्ड भइसक्यो के। मलाई चाहिँ त्यस्तो लाग्छ। अरू अरू स्टकमा गए पनि टोटल छोडेर सबै स्टक छोडेर त जाँदै जाँदैन। एउटा ट्रेडरले कुनै पनि स्टकलाई माया गरेर राख्ने भन्ने त हुँदैन। हेर्नु, क्यापिटल गेन नै हो ट्रेडरले, तर पनि अब 5000 पुगेर घर घुरु बेचेर सर्लक्कै दुई चार दिनमा निस्किने भन्ने हुँदैन कि। तपाईँहरूलाई के लाग्छ, दिपेन दाईले कलेक्सन मात्रै गर्नु भएको छ र?
होइन, दुई चार दिनमा भनेन।
आज आज पनि एनएफएस बेच्नु भएको छ, हिजो पनि बेच्नु भएको छ, किन्नु पनि भएको छ, माथि लानु भएको छ, बेच्नु पनि भएको छ कि।
किरण सर, यस्तो भएर रहेछ, मैले हेरेको होइन फ्लोर सिट होइन, मैले मैले कहिले पनि एनएफएसको बारेमा मलाई यो एप्पल सरले पनि भनिराख्नुहुन्थ्यो, जोयस ब्रो यसो हेर्नु होला फ्लोर सिट भनेर। मैले चाहिँ 6 7 8 दिनको फ्लोर सिट हेरेँ अघि होइन। अनि त्यहाँ यसो हेरेँ, बाइङ चाहिँ क्वान्टिटी धेरै कसको हुन्छ भन्दाखेरि त्यही 41हरूको चाहिँ, अनि अर्को यो हामीले चिनिराखेको ब्रोकरको चाहिँ अलि हाई क्वान्टिटीमा बाई हुँदो रहेछ ट्रान्जेक्सन। अनि त्यसो अरू बाई चाहिँ जम्मा 3000 किता क्या त्यो टप थ्री ब्रोकर पछि होइन। अरू त्यसपछि त्योभन्दा फोर्थ टप फोर ब्रोकर बाईमा हेर्दाखेरि चाहिँ जम्मा 3000, त्यसै टप फोरमा फाइभमा जाँदाखेरि चाहिँ जम्मा 2000, अनि टप अनि सिक्समा जाँदाखेरि 1500 होइन किरण सर?
भनेको यहाँ रिटेलरहरू इन्ट्री गरेकै छैनन् क्या किरण सर, 7-8 दिनबाट हेरेको कि मैले।
होइन, गरेछन् गरेछन् गरेछन्, एकदम गरेछन्। हेर्नु, थोरै थोरै गरेछन् कि एकैचोटि आउनु नहेर्नु।
अनि तपाईँले सेलिङ गरेको भन्ने कुरा गर्नु, सेलिङ गरेको छैन कि सुन्नुहोस् किरण सर म।
अहिले तपाईँ जुन जुन अफिसमा जानु, जुन पसलमा जानु, फाइनेन्सका कुरा हुन्छन् के। नयाँ नयाँ बायरहरू क्रिएट भइरहेछन्। अरू अरू सेक्टर बेचेर मान्छेहरू कसैले 10 किता किनेको छ हेर्नु। आज धेरैले 10-20 किता एनएफएस किनेको छ। यो धेरै बायरहरू क्रिएट भइरहेछ कि माहौल बनेको छ कि।
हो हो
यो माहौल बन्दै जाँदा मान्छेहरू अरू सेक्टर बेचेर पनि 50 किता 100 किता धेरैले नेपालभरिका ट्रेडरले हाल्छन् कि
हो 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 हो।
त्यसरी क्रिएट हुने हो कि।
होइन फाइनेन्स होइन, अरू फाइनेन्सहरू बढ्छ के, मलाई थाहा छ। तर मैले भन्नु चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि फाइनेन्सको चाहिँ एउटा स्पेकुलेटरले चाहिँ होइन स्पेकुलेट गरेको थियो हिजो र अस्ति। स्पेकुलेट गर्दाखेरि चाहिँ त्यो मान्छेहरूले चाहिँ लगभग होइन फाइनेन्स जुन किने पनि फाइदा भइराखेको अवस्था हुँदाखेरि होइन एउटा एउटा हेल्दी तरिकाले चाहिँ होइन आइतबार सोमबार केही न केही त रोक हुन्छ क्या, त्यसमा त्यसमा डाउट छैन क्या किरण सर। अब तर नयाँ बाहिर आएर माथि उचाल्न सक्छ, बेग्लै कुरा हो त्यो।
अ- यस्तो यस्तो अब एउटा एउटा के भएको छ भने मार्केटमा हजार सबै फाइनेन्स फाइनेन्स हजार भन्ने एउटा ब्रान्ड जस्तो भएको छ के होइन। एउटा सबै फाइनेन्स हजार, एनएफएस 5000 न्यूनतम भन्ने एउटा ब्रान्ड जस्तो भयो के, स्लोगन जस्तो भइसकेको छ। त्यस कारण बायर क्रिएट भइरहेछ, सबैको नजर लागिरहेछ। यहाँ हेर्नु, एकदमै खेलाडीले पनि चाके थाप्नलाई फाइनेन्समा थोरै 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 हालेका छन् हेर्नु। फाइनेन्सको विरोध गर्ने मान्छेले पनि हालेका छन् कि।
हो हो।
त्यो त्यो हेभी करेक्सन त आउँदै आउँदैन फाइनेन्समा।
होइन मेरो कुरा
आउला अलिअलि त आज पनि आयो होइन, आज पनि
यस्तो हो किरण,
ल ल, त्यो यो सब ठिक छ
आयो, भोलि पनि आउला, आइतबार पनि आउला।
होइन आइतबार सोमबार आउँछ किरण सर।
हेर्नुहोस्।
त्यो त्यो टर्नओभरको हिसाबले केही न केही हामीले अपेक्षा गर्नुपर्छ क्या।
त्यो छोडिदिनु ल।
हामीले एजुकेटेड तरिकाले कुरा गर्नुपर्छ क्या बायरले नै अब कुरा।
त्यहाँ ब्याङ्क ब्याङ्किङको 10% हान्यो ब्याङ्किङ। त्यो दिनबाट अलमोस्ट अलिक शान्त भयो होइन। फाइनेन्स हिजो हान्यो 8-9%, त्यो पनि अब अलि साइडवेज हुने जस्तो देखिसक्यो। आज लाइफले हान्यो हेर्नु, अब कुन सेक्टर 8% हान्छ त आइतबार?
हो।
होइन, यस्तो कति भयो हिजो कति अङ्कले बढे, पाँच अङ्कले करेक्सन त भएको छ, के भएको छ र? यो त नर्मल बिहिबारका दिन पाँच अङ्क करेक्सन त नर्मल हो नि।
त्यो तपाईँ
बिहिबार आज त
तपाईँको
तपाईँलाई लाग्ने हेर्नु।
आज आज 50 अङ्क 50
किरण सर।
यहाँ यहाँ
अङ्कले आज करेक्सन भएको भए एकदमै आइतबारलाई के होला भन्ने। अहिले त नर्मल्ली पाँच अङ्क घटेको छ। त्यत्रो 100 150 अङ्क बढेको मार्केटमा यत्रो 2800 पुगेको छ। एकदम पोजिटिभ भइरहेछ, भोल्युम बढिरहेछ।
यो चाहिँ
करेक्सनको त सोचै
अगस्तमा
त्यो त्यो होइन कि यहाँ डेली डेली
नगरे हुन्छ।
होइन।
एउटा सेक्टर बुम भइरहेछ क्या। कुनै न कुनै सेक्टर पाँच सात पर्सेन्ट हान्ने भइरहेछ।
हो हो, बुल मार्केटमा यस्तै हुन्छ के। बुल मार्केटमा मैले त दुई तिनवटा बुल अगाडिका पनि हेरेँ होइन।
अनि मान्छे हिजो हिजो फाइनेन्स किन्यो होइन किरण सर, हिजो फाइनेन्स किन्यो, आज अर्को बढ्यो देख्छ, हेत्तेरी भन्छ फेरि।
अब सेक्टर घुमिरहेको छ हेर्नु। हजुर।
अब त्यो के गरौँ भन्छ, भोलि अर्को बढ्छ, हेत्तेरी भन्छ।
मान्छे दगुर्छ हो, किलो किलो उफल्छ, किलो उफल्छ, अर्का ठाउँ गाड्छ, किलो उफल्छ, अर्का ठाउँ गाड्छ,
एउटा पार्टीले त उ-
Kiran sir, Kiran sir, Kiran sir, यस्तो
sector घुमिरहन्छ, घुमिरहन्छ। हजुर।
एउटाले त सधैँ उतार्नु पर्ने भयो नि त बजारमा सधैँ यो हरेक।
हो क्या किरण सर, हाम्रो हाम्रो दिमाग बाहिरको कुरा के हो भन्दाखेरि होइन तपाईँले चाहिँ मैले आफै भन्छु के होइन तपाईँले भन्नुहुन्छ होइन अघि पनि यहाँ हामीले यो फेरि पब्लिक प्लेटफर्ममा तपाईँलाई होइन नजानेको भन्ने कुरा पनि होइन, सबैले जानेका छन् होइन, सबैसँग आफ्नो होइन त्यो नलेज छ होइन, एक्सपर्टिज छ होइन, त्यो कुराहरूलाई म रेस्पेक्ट गर्छु। मैले त्यो केही भनेको छैन क्या। जस्तै नर्मल्ली मार्केटमा यति खास गरी होइन त्यस्तो कारोबार हुन्छ वेनेसडे थर्सडे होइन, त्यो पनि मान्छे उन्माद भएर खान आउँछन्। त्यो उन्माद भएको मान्छेहरू खास गरी त्यो बिहेभियर तिनीहरूको नराम्रो बिहेभियर छ के बुझ्नु भएन? तिनीहरूको बिहेभियर राम्रो हुन्थ्यो भने होइन।
हो, त्यो त हो एकदमै। मान्छे मान्छे इमोसन कन्ट्रोल गर्न सक्दैन हेर्नु।
अँ, हो।
इमोसन कन्ट्रोल गर्दैन। यस्ता बेलामा हामी नै एउटा सोच बनाएर टिएमएसमा बस्छौँ, अनि त्यहाँ बाई अर्डर गर्ने बेला अर्कै अर्कै इमोसन कहाँ कहाँ पुगिसक्छ कि हामी आफै कन्ट्रोल यत्रो बजारमा अनुभव हासिल गरेका छौँ र त इमोसन कन्ट्रोल गर्न सक्दैनौँ। अब नयाँ नयाँ मान्छेहरू बल्ल अब बजारमा भित्रिन थालेका छन्, तिनीहरूले त कन्ट्रोल जुन जुन बढेको छ, जुन जुन सर्किट लाग्छ, जहाँ जहाँ माथि छ त्यही किन्छन् होइन। अब तिनीहरू अब यो सेक्टर रोटेसनको बेला अलिअलि फस्छन्। अब यो त यस्तै हो, यो त यस्तै हो।
अनि अनि मैले भन्नु खोजेको आइतबार र सोमबार होइन त्यो खालको हिसाबले हामी कुरा गर्छौँ भने होइन एक्सपेक्टेड छ क्या होइन यति गेन छ भने होइन गेन छैन अब अब घाटामा अब तिनीहरूलाई साइडवेज राखेर चाहिँ होइन अब टिकाउन पनि सकिन्छ बिस्तारै बिस्तारै होइन। घाटा हुने बित्तिकै मान्छेले एकैचोटि सेलिङ आउँदैन। नाफा हुँदाखेरि चाहिँ एकैचोटि मान्छेको साइकोलोजिकल्ली 15% नाफा सेलिङ आउन खोज्छ होइन त्यो। अनि त्यतिखेर चाहिँ अब आइतबार आउँदाखेरि घाटा हुन खोज्छ।
तपाईँको कुरा मैले बुझेँ, तपाईँको कुरा बुझेँ मैले। तपाईँको कुरा नियमित चल्ने बजारमा तपाईँले भनेअनुसारै हो।
स्लो त हुन्छ नि, स्लो हुन्छ नि। मैले भन्नु खोजेको स्लो हुन्छ क्या आइतबार करेक्सन आउँछ आउँदैन मतलब भएन। स्लो भनेको साइडवेज हो।
होइन, एक तरिकाले मान्नुपर्छ।
होइन, तपाईँले भनेको कुरा मैले बुझेँ एकदमै। तपाईँ भनेअनुसारै हो बजार, होइन? अब त्यो तपाईँले भनेअनुसार भने हिजो र आज पनि हेभी करेक्सन आउनु पर्ने थियो बुधबार बिहिबार, तर आएन नि।
होइन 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 होइन, बुधबार आउनु पर्ने थिएन। हेर्नुहोस्, मन्डेको के त।
होइन, आइतबार सोमबार मङ्गलबार बढेपछि बुधबार बिहिबार प्राय यो करेक्सन आउनुपर्ने, आज हेभी करेक्सनको हुन्छ कि भन्ने सोचेको थिएँ मैले, भएन।
हामीले फाइनेन्सको कुरा गरिरहेको छु, नेप्सेकमा नजानु न, फेरि फाइनेन्सको कुरा गरिरहेको हो।
है, समग्र नेप्सेकै कुरा गर्दा फाइनेन्स त एउटा क्लियर छ, म त क्लियर के छु, दिपेन दाईको हातमा छ यो फाइनेन्स चाहिँ अहिलेको अवस्थामा।
नेप्सेकसँग अहिले जोडेको छैन। यस्तो यस्तो म लास्ट एउटा कुरा के भन्छु भन्दाखेरि एनएफएसको कुरा मलाई केही थाहा छैन। मैले फ्लोर सिट हेरेको पनि छैन। के के भइरहेछ, कसो भइरहेछ, मलाई नो आइडिया होइन। तर मैले आज हेरेको अलिकति होइन, हामीलाई यहाँ अरू सरहरूले, एफपी सरले पनि कोही बेलामा के भएको छ जोएस ब्रो हेर्नु भनेर भन्ने जस्तो यस्तो भइरहेछ हुनसक्छ भन्ने कुरा गर्दाखेरि, अरू कुरा सुन्दाखेरि आज मैले हेरेँ। अनि आज मैले के देखेँ भन्दाखेरि होइन, आफूले चाहिँ बायरमा पनि धेरै त्यही चिनचानको ब्रोकरहरू छ, सेलरमा पनि चिनचान ब्रोकर छन्। अनि त्यसपछि टप थ्री बाईपछि टप फोर बाईमा होइन, अब कहिलेकाहीँ मान्छेहरूले 7,000 किताबसम्म खाएको छ टप फोर बायरमा क्या। दुई हप्ताको कुरा गरेको मैले, दुई तिन हप्ताको, दुई हप्ताको कुरा गरेँ क्या बाईमा। अनि टप मतलब थ्री नम्बरमा चाहिँ त्यो एउटा चिनचानको ब्रोकर छ। टप फोर बाईमा चाहिँ होइन सानो सानो किता छ क्या। टप फाइभमा 2,000 किता छ, टप सिक्समा होइन 1,500 किता छ क्या। भन्नु खोजेको के देखियो भन्दाखेरि लगभग यहाँ किता रिटेलरहरू होइन इन्ट्री गरेको छ जस्तो देखियो होइन। हामीले चाहिँ त्यो 2 लाख किता, 3 लाख किता, 2.5 लाख किता टर्नओभर हुँदाखेरि, तर रियालिटीमा त्यो फ्लोर सिटमा हेर्दाखेरि चाहिँ सानो सानो क्वान्टिटीमा गइरहेको रहेछ क्या त्यो टप मतलब थ्री पछि अरू अरू बायरमा। भनेको के देखियो भन्दाखेरि त्यहाँ किताहरू धेरै देखिन्छ कारोबार भएको, तर रियलमा किता गएको चाहिँ कम छ देखिन्छ रहेछ क्या। पछि मैले आज हेर्दाखेरि त्यो देखियो के। यो भन्दाखेरि के भयो भन्दाखेरि यदि साँच्चीकै होइन मान्नुहोस् न, हिजो अस्ति अस्ति त्यत्रो 2 लाख किताब, अस्तिभन्दा अगाडि 84 किताब थाउजन्ड किताब हो, लगभग बजारमा 6-7 लाख किताब निस्क्यो। किन भन्दा 3 दिनको मतलब मान्नुहोस् मन्डेको, ट्युसडेको, वेनेसडेको कुरा गर्ने हो भने 6 लाख किताब हुन्छ। किन भन्दाखेरि मन्डेको खाता ट्युसडे आउँछ, ट्युसडे भएपछि वेनेसडे उसले कारोबार गर्नु मिल्छ। भनेपछि ट्युसडे पनि किनेको किताब उसले अर्को बेला होइन त्यो हुन्छ।
तपाईँले भनेको कुरा तपाईँले भनेको कुरा अरू सेक्टरमा लागू हुन्छ।
भनेपछि त्यो किताब त्यो यति भनेको बिस पर्सेन्ट 25% 30% फाइदा हुँदाखेरि मान्छेले बेच्न अलिकति ट्राई गर्छ होला क्या, अलिकति रेसनल भएर सोच्न किन हुन्छ। तर किन बेचिएन, किन त्यो कारोबार भएको चाहिँ देखिन्छ, तर त्यो मान्छे त्यो खास गरी बाई नै कोही।
किन बेच्न त दैनिक बेचिया छ नि, कस्तो कुरा गरे। फाइनल नबेचेको छ र? हिजो पनि बेचिया छ मान्छेले, आज पनि बेचे, प्रफिट बुक गरेको छ, अस्ति पनि गरेको छ। किन्नेले किनेको छ, बेच्नेले बेचिया छ, किन्नेले किनेको छ, बेच्नेले बेचिया छ। आज ए, आइतबार बेचे, प्रफिट बुक गरेर बेचे मान्छेले आज फेरि महँगोमा किनिरहेछ। हो, त्यही हुने नै हो। हजार नपुग्दासम्म ल फाइनेन्स हजार नपुग्दासम्म बेच्ने, अब प्रफिट बुक भयो भनेर बेच्ने, फेरि महँगोमा किन्ने। फाइनेन्समा त कसलाई घाटा होला र? अहिले कसैलाई घाटै छैन। जसले बेचे पनि सबलाई नाफा छ। अब पुरानो फसेकोहरू त्यस्तो कुनैमा होला, अब पोखरामा अलिअलि होला साथीहरूको कुरा सुन्दा, अरू कुनैमा फाइनेन्समा घाटै छैन। एनएफएसमा त कोही घाटा छैन, आज आदि नबेच्यो भने सबै नाफा छ। जिएफएलमा सबै नाफा छ, सिएफसिएलमा सबैमा नाफा छ कि जसले बेचे पनि नाफा छ।
हेर्नुहोस् न, हेर्नुहोस्, मसँग मैले 2,000 किताब किनेको भएँ होइन, एनएफएसमा मान्नुहोस् न एकछिन जाउँ न, ल 2,000 किताब किनेको भए, एकछिन तल जाउँ न। मैले 2,000 किताब एनएफएस किनेको भए मान्नुहोस् न होइन, म चाहिँ अब एकदम लोभी छु भने त बेलु कुरा हो नि होइन। नभए मैले 1,200मा इन्ट्री गरेको भए पनि, 1,300मा इन्ट्री गरेको भए पनि म 1,800मा त मलाई त ह्युज प्रफिट हुन्थ्यो कि। किन सर, मेरो क्यापिटल त्यत्तिकै लागेको छ नि त। म 2,000 किताब किन्दाखेरि 1,200मा त मलाई 24 लाख लागेको छ, 24 लाख 25 लाख भनेपछि 25 लाखमा मलाई चाहिँ होइन कति धेरै नाफा हुन्छ भने एक हिसाबले मलाई प्रफिट बुक गर्न मन लाग्छ क्या किरण सर, लाग्छ क्या लाग्छ होइन। त्यो खास गरी रिटेलको त्यत्रो प्रफिट होइन कसले दिइरहेछ, कसले लिइरहेछ कि।
होइन, प्रफिट बुक गर्न सिम्पल कुरा, तपाईँ 100 किता बेच्नुहोस्, 200 किता किन्दै जानुहोस्, 100 किता बेच्दै जानुहोस्, 200 किता किन्दै जानुहोस्, प्रफिट बुक पनि हुन्छ, थप्दै पनि जानुहोस्।
जुन दिन माइनस सर्किट लाग्छ, दिपेन दाईले म एक्जिट भएँ भन्न थाल्नुहुन्छ, यी सिग्नल बुझ्नुहोस्, निस्किनुहोस्, सिम्पल। अब ट्रेडर पनि अब दिपेन दाईको त्यो कन्फिडेन्स सुनेर ट्रेडरले पनि अब बेचेर निस्किन्छ भने थोरै कमाउँछु भन्न पनि पाइयो।
तर किरण सर।
म रिस्क लिन चाहन्न त, थोरै कमाउँछु भन्न पनि पाइयो। म अलिकति ट्रेडर हो, रिस्क लिन्छु, जान्छु, पछि पछि एक दिन करेक्सन आएर के भएर म वेट गर्छु भन्न पनि पाइयो। अब करेक्सनमा बेच्दा पनि नाफामै छ फाइनान्स, होइन? म 1080मा किने हो जिएफएल 1080मा। अब दिपेन दाईको कुरा सुनेर छिर्या हो। त्यसपछि मैले हरेक दिन चाहे 10 किता, चाहे 20 किता, चाहे 100 किता, चाहे 200 किता, हरेक दिन मैले उठाएको छु। कुनै दिन बाँकी छैन एनएफएस उठाउन। त्यो मैले 5000 पुग्ने हो कि कहाँ पुग्ने हो त्यो कि उठाउँदै जान्छु म। दुई दिन करेक्सनमा बेच्दा पनि म प्रफिटमै हुन्छु टोटलमा। सिएफसिएल उठाइरहेको छु, जेएफएल उठाइरहेको छु, हरेक दिन उठाएको छु। थोरै उठाउँछु तर हरेक दिन उठाउँछु। मेरो त रणनीति त्यही हो। पैसा पुगेन भने थोरै थोरै बेचिदिन्छु नि, थोरै थोरै बेचिदिन्छु, धेरै धेरै थप्छु। त्यहाँबाट आएको प्रफिटको समेत फेरि त्यसैमा थप्दै जान्छु। किन मलाई मलाई भित्रैबाट कन्फिडेन्स छ 1000 पुग्छ।
हुन्छ, धेरै चर्चा धेरै चर्चा गर्दिनँ मैले होइन।
मलाई भित्रैबाट एकदमै कन्फिडेन्स आएको छ, 1000 चाहिँ कन्फर्म फाइनेन्स पुग्छ।
तर हजार पुग्छ, फाइनेन्स पुग्छ, तर मैले भन्नु खोजेको आइतबार र सोमबार त नर्मल तरिकाले हामीले सोच्ने कि नर्मल तरिकाले।
होइन, डेमा नजाउँ, डेमा नजाउँ। अब त्यो त आइतबार सोमबार दिपेन दाइले चाह्यो भने आइतबार सोमबार फर्स्ट आवरमै पाँचवटै फाइनेन्सियल सर्किट हान्न पनि सक्छ।
सक्दैन।
त्यो तपाईँ हाम्रो बसमा छैन, होइन?
त्यो सक्दैन, सकिन्न, सकिन्न, सकिन्न। आइतबार र सोमबार चाहिँ गाह्रै हुन्छ कि, प्रेसर पर्छ कि किरण सर, कति फाइदा भएको छ भन्ने कुराले चाहिँ प्रेसर पार्छ कि सबै कि त मासले छ।
होइन, कसले बेच्छ भने कसले बेच्छ? सेलिङै आउँदैन, कोही बेच्नै चाहन्न फाइनेन्स।
हो, यो कुरा भयो भने बेग्लै कुरा हो। हो, सेलिङ तर आउँछ।
बेच्नै चाहँदैन। मै बेच्दिनँ।
सेलिङ नभए कसरी आयो त यो 2 अर्ब?
म आज 1850मा जान जेएफएल किनेँ, म बेच्नै चाहन्न, मलाई टन्नै प्रफिट छ। 1080को एनएफएस आज बेचे हुन्थ्यो नि, 1850मा किन थपेँ उल्टो भने कोही बेच्नै चाहन्न फाइनेन्स।
तिमी लालहरू।
अहिले को मूर्ख छ र अहिले फाइनेन्स बेच्ने?
किरण सर, कसले बेचेको यत्रो भन्नु त? यो लगभग यो 2 अर्ब, सुन्नु सुन्नु न, सुन्नु, आज हाइएस्ट।
हो, भन्नु न, सबैलाई फाइदा छ। हो, मैले त्यही त कुरा भने, सबैलाई फाइदा छ। कसैले थोरै कमाउन चाहन्छ, धेरै रिस्क लिन चाहन्न, जोखिम लिन चाहन्न, थोरै कमाउँछु आनन्द चपक्क दाल भात खान्छु बस्छु भन्ने मान्छेलाई त बेच्दा ठिक भयो नि। जसले हजारको हजारको आश गरेको छ उसले बेच्दैन।
त्यस्तो कुरा नगर्नुहोस् न। यत्रो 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 किताब बेचेको छ होइन, किनेको छ कसैले, त्यो देखिरह।
त्यो त छ नि, मैले भने अघि नै भने नि, दिपेन दाईले त किन्ने बेच्ने दैनिक गर्नुभएको छ। लाख किता बेच्नुहुन्छ, 50,000 1 लाख किता किन्नुहुन्छ दैनिक। कहाँ किनेर मात्रै त कहाँ भन्सार छ र, कुबेर हो र दिपेन दाई पनि पैसा चाहिएन तिर्नलाई।
यस्तो के, सुन्नुहोस् न। ए भगवान्।
दिपेन दाईले पनि दैनिक बेच्नु भएको छ, दैनिक किन्नु भएको छ। कहिले अब अस्ति एसजिआइसी किन्नुभयो, अब बेचेर निस्किहाल्नु भयो होइन। टेस्ट गर्न अरू अरू सेक्टरमा पनि जानुहुन्छ, अनि प्रोफाइलमा जानुभयो, आइतबार सबै सेल गरेर निस्किन्छु भन्नुभएकै छ, फोरममा सुनेकै हो। तर उहाँले यो चारवटा उहाँको जुन स्टक छ 1000 नपुगेसम्म करेक्सन आउला जस्तो मलाई, त्यो ठुलो करेक्सन आउला हो, 10-20 अङ्क तल आउँछ होइन, त्यो नर्मल्ली हो।
एकदम।
हो, मैले त्यही भने हो, मैले त्यही भने हो, यस्तो हो।
नर्मल्ली हो के। अब किन्ने मौका त एनएफएस पनि थियो त, आज 1850मा किनेर अनि 2000 माथि गयो त होइन। त्यस्तै करेक्सन सिएफसिएलमा पनि थियो आज, सिएफसिएलमा पनि थियो।
खै त प्रोफिट भयो खै? प्रोफिट भाइ खै? म नि प्रोफिट भाइको लाइनमा पुगेँ है। आज सकाइदिएँ मैले त। अस्ति नै ब्याङ्किङ सकाइदिएँ 1600मा, आज 2800 काटेन। तल तल गर्दा गयो, बन्द बेच्दिएँ, सबै खाली गरिदिएँ मैले। खै कहाँ गयो प्रोफिट भाइ? अब प्रोफिट भाइसँग ग्याङ जोइन गर्नु पऱ्यो। अब कहिले किन्ने हो? कहाँ गयो हाम्रो?
मैले आज मार्केट हेरेको थिइनँ। मार्केट के एनएफएस 1800मा पाएको भने के के भन्छ, माइनस के 10% नै हानेको थियो आज एनएफएस।
हान्यो त, 10% हान्यो।
लास्ट क्लोजिङमा हाने हो, क्लोजिङमा लास्टमा हो क्या, 5 मिनट 10 मिनटमा।
होइन, माइनस माइनस टेन कति, माइनस कतिसम्म गयो आज?
आज माइनस 6सम्म गयो होला।
एक 100 कति अङ्क घट्या थियो।
1700सम्म पुगेको थियो कि, 1700 कतिसम्म पुगेको थियो त्यो दिउँसो त।
ए ए।
अनि पछि जाँदा जाँदा क्लोजिङ गर्दाखेरि 2100 कतिमा भएछ कि, लास्टमा फेरि उडाउनु भएछ कि के हो।
टार्गेट मिट भयो एउटा चाहिँ म जस्तो लाग्छ 2100मा चाहिँ होइन, तर अहिलेसम्म रिटेल छिरेकै छैन रहेछ।
2100 कतिमा क्लोज भएछ। बिचमा हेर्दाखेरि 1700 कति थियो कि एकताका। दिउँसो हेरेँ 2800 पुग्यो। अब भयो भने पुग्यो, निस्किँदैन साला। अब पछि छिर्ने। एक हप्ता भइहाल्यो, अब हेरौँ।
ब्याङ्किङ त 1600मा निस्किसक्यो क्या। आज पैसा आउने भने त्यही कोल्याट्रल हाल्दैछ फेरि ब्रोकरले।
यो यस्तै हो, कसले जित्छ थाहा छैन, कहिले पर्खिदिने जित्छ, कोही बेच्नेले जित्छ।
त्यसो भए एक हप्ता 10 दिन चिल पारामा बसिदिनु आइस सर।
चिल बस्ने हो नि अब खोसेको छैन, खोस्ने हो भने त 2400मा नि खोस्न सक्थ्यो नि यिनीहरूले, 2800 किन पुऱ्याउँथ्यो खोस्नलाई?
मेरो फाइनेन्स खसेँ नि त आज अलिकति किता।
राम्रै हो, अब बस्ने हो चिल अब।
फाइनेन्स भेट्ने
मार्केट सरलाई मेरो हिजोको प्रेडिक्सन कस्तो लागेको थियो मार्केट सर? नेप्सेको प्रेडिक्सन
एकदम। हामी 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 दुईजनाको कुरा भएको त हो नि, मैले बिहान त फिनिस भनेकै हो नि।
एकुरेट कुनै फरक छ त?
करेक्सन त आउनै पर्ने थियो त, यत्रो बढेर कहाँ फाइदा छ त मान्छेलाई, डर भयो नि त बढी।
यहाँ लेख्नु भएको छ 1100मा बेच्ने भने होइन, 900मा बेच्नु भने हो है। एनएफएस हामीले 900मा बेच्नु भने हो। एनएफएसबाट भन्दा ब्याङ्कबाट बढी कमाउनु भयो कि त्यहीमा 900मा बेचेर उता जानुभयो भए तपाईँको पैसा सबै अलमोस्ट 50% 60% रिटर्न छ। कुनैमा पनि एनएफएस भन्दा बढी कमाएको छ क्या, किनकि फाइनेन्स पहिल्यै बढिसकेको थियो क्या। तपाईँलाई एक दुई दुई तिन महिनै भइसक्यो फाइनेन्स बढेको, त्यो पनि ध्यान राख्नुहोस् के।
फाइनेन्स त हो, यस्तो हो, फाइनेन्स पनि त्यो यस्तो हो, फाइनेन्स इन्डेक्स चाहिँ बढ्यो होइन, तर फाइनेन्स इन्डेक्समा चाहिँ त्यो स्टकहरू चाहिँ कुनै कुनै चाहिँ बढेन जस्तो देखियो होइन।
होइन, यहाँ लेख्नु भएको रहेछ कि, त्यही भएर भनेको।
ब्याङ्कहरू अलिकति एक्सप्लोजिभ तरिकाले बढ्यो, तर नर्मल हेर्दा चाहिँ इन्डेक्स वाइज चाहिँ फाइनेन्स सेक्टरको हाई क्यापहरू चलेर चाहिँ
होइन, फाइनेन्स चल्या 4 महिना भयो क्या, यो चैत वैशाख, वैशाखदेखि नै बढाइ बढाइ गरे हो।
35% बढ्यो क्या 15 दिनमा पनि इन्डेक्स।
तर यो पछि बढेको होइन, 900 पछिको एनएफएस जोइन गर्नुभन्दा अरू कुनै स्क्रिप्ट जोइन गरेको भए त्यसमा बढी रिटर्न हुन्थ्यो क्या। त्यो चाहिँ कन्फर्म हो, 100%। क्यालकुलेट गर्नु मिलिहाल्छ नि, पास्टलाई त प्रुफै चाहिँदैन नि, फ्युचरलाई पो प्रुफ चाहियो त, पास्टलाई त अहिले पनि भेरिफाई गर्न सकिहाल्छ नि। 900मा बेच्नु भने अब मैले त।
सरहरू नमस्कार। मलाई सरहरू हिजो र अस्ति दिपेन्द्र सरले एनएफएस बेचेर एकदम डर लागिरहेको थियो। आज चाहिँ अलिअलि किन्नु भएछ, त्यही भएर अलि अलि चाहिँ हौसला बढिरह। मसँग अलिअलि एनएफएस छ, त्यही भएर।
बधाई बधाई।
के भन्नुहुन्छ यसमा तपाईँहरूले?
खेल्नुहोस् जुवा, जबसम्म डान्समा चान्स हुन्छ नाच्नुहोस्।
राम्रो
बधाई छ बधाई।
बधाई छ भन्नु के भन्नु, राम्रो छ, नाच्नुहोस्।
राम्रो छ, रातो क्यान्डल नबन्दासम्म किन डराउनुहुन्छ?
उहाँले आधा नसल्टाउन्जेलसम्म किन डराउनुहुन्छ?
एनएफएसमा यो म भन्छु यो बाहिर हामीसँग धेरै कितै छैन क्या। उहाँले चाहिँ अब जस्तै धेरै 80% किता उहाँसँग एकुमुलेट छ र अनि केही पर्सेन्ट किताहरू यहाँ बजारमा खेलाइरहनु भएको छ र त्यो किताहरू खिच्नुहुन्छ क्या। जस्तै एक दिन बेच्नुहुन्छ अनि कतिले होल्डिङ गर्छ, अब त्यो हुन्छ आफूसँग त्यो 80% किता चाहिँ फेरि खिच्नुहुन्छ क्या, बजारमा छरेको किता फेरि खिच्नु, त्यसरी प्राइस अप गराइरहनु भएको छ क्या सरले। यति कुरा चाहिँ त्यति बुझिन्छ है फ्लोर सिटहरूबाट पनि।
सर।
होइन, दिपेन दाईले जे गरे पनि गर्नुहुन्छ, त्यसमा हामीलाई केही टाउको दुखाइ भएन। हामीले कमाइरहेछौँ। दिपेन दाईको गाइडलाइनमा हिँड्दा हामीले मस्त कमाएछौँ। उहाँ एउटा मार्केटको लिडर हो।
होइन, हामीले हामीले नि कमाइरहेछौँ त्यो भन्नाले त्यो कमाइरहेछौँ कुरा होइन, तर कसरी कमाइरहेछौँ अब भोलि फस्ने मान्छे नमजासँग फस्छ क्या सर,
सबैतिर भएको छ नि हजुर, फाइनेन्स मात्र
अब ल
नमजासँग फस्छ।
हो, सबैतिर भएको छ नि।
कस्तो नफस्ने स्टक कुन हुन्छ भन्नु त? टु एउटा न एउटा नफस्ने 100%ले सेयर मार्केटमा 100%ले कमाउन्न के।
होइन, अरूमा तपाईँले निस्किन सक्ने चान्स पाउनुहुन्छ भने सर, अरूमा तपाईँहरूले निस्किन सक्ने चान्स पाउनुहुन्छ भने कुनै कुनै स्टक अहिले एनएफएस मात्रै होइन यहीँ।
उहाँले सक्नुहुन्न क्या, तपाईँ 1 लाख सेलमा राखिदिनुहुन्छ भने तपाईँ कसरी किन्नुहुन्छ ल भन्नु त? किनबेच त्यसरी हुन्छ त्यस्तो नेचुरल रूपमा हुन्छ?
अलिअलि सेयर बजार नबुझेको मान्छे आएर ट्रेड गर्दै गर्दैन।
तपाईँ तपाईँ भन्नु न, तपाईँ भन्नु न।
सोझा साझा नबुझेका मान्छे तिनी फन्डामेन्टल हेरेर ब्याङ्कमा गर्छन्। यहाँ आउने ट्रेडरहरू हो होइन, फाइनेन्समा आउने अधिकांश ट्रेडरहरू हुन्छ। अनि अलिकति निस्किनै सक्दिनँ भन्ने मान्छे पस्दैन। एउटा स्टकबाट घाटा खान्छ, दुईटाबाट नाफा खान्छ। त्यो त एउटा मुटु पनि हुनु पर्यो नि त।
लाख लाख राख्नुहुन्छ अनि तपाईँ निस्किन सक्नुहुन्छ?
सही हो, सही हो।
होइन, लाख लाख त किन्दैन त्यो। अब त्यो सोझा साझा भन्नुहुन्छ, अलिअलि प्लानिङ गर्न नसक्ने, अलिअलि मुटु नभएको मान्छे।
भनेको चलखेल हुन्छ भन्ने त तपाईँलाई एसेप्ट गर्नुहुन्छ नि हजुर। अर्डर बुक, अर्डर बुक हेर्नु भएको छ?
150 किता, 250 हजार किता किन्ने त हो नि।
अरूको अरूको अर्डर बुक हेर्नु र त्यसको अर्डर बुक हेर्नु न हजुर, दायाँ बायाँ कुरै गर्नु पर्दैन।
त्यो अरूमा पनि हुन्छ के, अरूमा पनि हेर्नु एचएलबी
अर्डर बुक हेर्नु न। त्यसरी हुन्छ? कुनमा हुन्छ?
होइन, अब ठिक हो।
कुनमा हुन्छ?
बिएसएलमा त्यो हिमालयन माइक्रो फाइनेन्समा हेर्नु त 5 लाख किता बाहिर थियो।
अब सुन्नु न, हाम्रो दिपेन सरले भनेको कुरा ठिकै हो कि जस्तै भोलि बिहान हाम्रो एनएफएस राम्रो छ अहिलेसम्मलाई, अब भोलि बिहान दिपेन्द्र सरले बेच्न थाल्न भने उहाँले त मिली सेकेन्डमै अर्डर राखिदिनुहुन्छ।
त्यो दिपेन दाईको त होइन।
हाम्रो त कहाँ बिक्छ त? पाँच सर्किट हान्दा, नेगेटिभ सर्किट हान्दा पनि बेच्न सक्दैनौँ कि हामीले। त्यो कुरा हो सर।
त्यही भनेको दिपेन दाई पनि आखिर यही पब्लिक सेन्टिमेन्टबाट चल्ने हो नि। घग्रा घुग्रू बेचेर तलै झारेर 1000-1200 झारेर त्यसरी कहाँ निस्किनुहुन्छ र? उहाँले दैनिक बेच्नु भएको छ।
होइन होइन सर, हिस्ट्री हेर्दा कोही कोही स्टकमा त्यस्तो देखिरहेछ मात्रै भनेको, त्यो त नहोस् त्यस्तो न।
छैन, त्यस कुन स्टकमा त्यस्तो छ र? मलाई त थाहा छैन त्यस्तो।
त्यस्तो छैन। दिपेन्द्र दाई भएको स्टकमा हिस्ट्री हेर्दा पनि चाहिँ नि त्यस्तो चाहिँ अरू जस्तो माइक्रोहरू जस्तो तपाईँको चाहिँ माथि दुई।
नै नै, फाइनेन्समा त छैन कि अरूमा छ भन्न खोजेको।
त्यो घट्ने कुरा त हेर्नु न, हिजो नेपाल लाइफ कसले चलाएको थियो र?
पिआरओएफएलमा यो अब पहिलाको स्विङमा पहिलाको स्विङमा पिआरओएफएलमा एकचोटि खेल्नु भएको थियो है सरले।
हिजो 4000को नेपाल लाइफ कहाँ पुग्यो? स्ट्यान्डर्ड चार्टर बैङ्क।
पिआरओएफएलमा एकचोटि खेल्नु भएको थियो सरले। अनि पिआरओएफएलबाट म निस्केँ भन्दाखेरि पिआरओएफएलमा कसरी सेलिङ आएको थियो र अब त्यहाँ मान्छेले बेच्न बेच्न नि पाएन
त्यो दुईवटा दुईवटा बेच्न पाइएको होइन, दुईवटा सर्किटमा म पनि थिएँ।
बेच्न नि पाएन क्या त्यहाँनिर बाई बाई अर्डरै आएन क्या। अब त्यो 400को स्टकमा त बायर पाइएको थिएन भने अब यो हेर्नुहोस्, 2000 5,000 पुग्ला भोलिको दिनहरूमा।
भएछ।
भोलि अब म दिपेन्द्र सरले त एक न एक ठाउँमा त गएर निस्किने नै हो, खेलाडी निस्किने नै हो, बढाउने हो, त्यो कन्फर्म छ। हेर्नुहोस् ल, तपाईँहरूलाई म बचाइदिन्छु भनेर ल लोन लो मलाई दिनुहोस्, म खाइदिन्छु, फेरि म फेरि माथि लान्छु भनेर निस्केपछि त्यति सबै किता निस्केपछि त्यहाँ गएर किन्न सक्ने क्षमता अलिक कमै हुन्छ होला सायद उहाँले नै अब, होइन? त्यो निस्क्यो भनेपछि त्यसरी अब त्यहाँनिर चाहिँ बायर पाउन चाहिँ तपाईँहरूलाई त्यो पाउँछ जस्तो लाग्छ कि लाग्दैन भन्ने कुरा हो। तपाईँहरू अनुभवी मान्छे सरहरू हुनुहुन्छ, होइन? त्यो चाहिँ भनिदिनु पऱ्यो क्या यहाँ मासमा नै।
अब यस्तो एउटा कुरा के हो भने सब जुनसुकै स्टकमा पनि मान्छे टपमा फसेको हुन्छ, जुनसुकै स्टकमा पनि माथि टपमा फसेको हुन्छ। हेर्नु, चाहे दिपेन दाई लागेको होस् चाहे नलागेको होस्, होइन, त्यो त आफ्नो क्यापेसिटी हो। आफूले म निस्किन सक्छु सक्दिनँ।
हुन्छ भन्दैमा जस्तो पाए त्यस्तैमा धरातलै नभएकोमा जानु भएन नि त दाइ। सबैको घर लड्छ भन्नु र तपाईँ काठको घरमा बस्नु र ढुङ्गाको घरमा बस्नु सबैमा फरक हुन्छ नि हजुर।
नजान। यस सबै त जान्न नि हजुर, सबै जान्न के। जसले आँट गर्छ ऊ जान्छ नि त, जसले आँट गर्दैन, जो डराउँछ नजान पाइयो के? आँट गर्ने जाने हो नि त।
त्यसलाई चिसो
आँट गर्ने जाने हो।
Nothing on the edge shirt भन्छ क्या दाइ।
त्यसलाई
तपाईँ
हाई रिस्क।
तातो चिया।
तरबारको धारमा हिँड्ने कि